र यो Health Rights and Tobacco Control नेटवर्कको म राष्ट्रिय संयोजक र यो संस्था चाहिँ टोटल्ली भोलन्टियरली संस्था हो र यो नेपालको 57 जिल्लामा यसको कार्यरत छ। र गएको महिना मात्रै हामीले यो सुर्तीमा सुर्ती कम्पनीहरूले हाम्रो कानुनलाई इनइफेक्टिभ गर्नुको के के चाल चल्यो भन्ने किसिमका नेसनल रिपोर्ट हामीले पब्लिक लन्चिङ गऱ्यौँ गएको महिना मात्रै। र यसैको सिलसिलामा आज अन्तर्राष्ट्रिय महिला दिवसको उपलक्ष्यमा अलि यो इस्युलाई अझ बढी चाहिँ हाम्रा चाहिँ महिला अभियन्ताहरू, यो फेरि नेत्री भन्यो भने राजनीतिमा लाग्ला भनेर मैले भनिनँ, अभियन्ताहरूको एउटा आफ्नो विचार के हो त होइन, यसलाई अझ बढी कसरी सशक्त रूपमा अगाडि लिएर जान सक्छ भन्ने कुराको आज अलिकति हामी छलफल गर्नेछौँ। र आजको कार्यक्रममा प्यानल डिस्कसनको लागि प्रबुद्ध असाध्यै यस विषयमा अनुभव निखारिएका व्यक्तिहरू हाम्रो सामु हुनुहुन्छ। सबभन्दा पहिले म शर्मिला कार्कीलाई उ गरौँ। उहाँ चाहिँ धेरै संस्थाहरूमा जागरण नेपाल संस्था खोलेर त्यसपछि एनजिओ फेडरेसनमा एउटा चाहिँ नेतृत्व पदमा पनि गइसकेपछि अनि 2 वर्ष अगाडि एकचोटि एनजिओ फेडरेसनको उसमा मिटिङमा उहाँले भन्नुभएको कुरा मलाई याद छ। उहाँले के भन्नु, ल है साथी हो, मैले एनजिओ सेक्टरमा काम गर्नसम्म गरेँ, अब म आजदेखि राजनीतिमा लागेँ, अब तपाईँलाई बाई बाई भनेर जानुभएको अघि। र मैले त्यही बेलामा उहाँले भने, तपाईँ जस्तो इमान्दार मान्छे नेपालमा बहुत बिरलै छ। अहिले दुईटा खुट्टा टेक्ने मान्छेहरू छन्, पाए एनजिओको गर्ने अनि अर्को पाए राजनीतिमा गर्ने, त्यस्ता साथीहरू छन्। म नाम भनेर मेरै साथीहरू छन् अहिले। तै उहाँले इमान्दारी साथ भन्नुभयो। र तर आजको कार्यक्रममा मैले उहाँ रिक्वेस्ट गरेर भने कि हो तपाईँले भन्नुभएको मलाई याद छ, तर मैले तपाईँको ग्राउन्ड रियालिटी, तपाईँको चाहिँ जरा भनेको एनजिओ सेक्टरै हो, त्यसकारण म तपाईँलाई फेरि फर्काउन चाहन्छु र आजको कार्यक्रम आउनु भनेर भने उहाँ आउनुभयो। धेरै धेरै धन्यवाद। र दोस्रो वक्ता हुनुहुन्छ हामीसँग अनुसुईया जोशी। उहाँसँग मसँग धेरै काम गर्नुभयो। हामी सँगसँगै सहरी स्वास्थ्यका विभिन्न वस्तुमा काम गऱ्यौँ। तपाईँलाई याद होला, अहिले नेपालका विभिन्न सहरमा हर्न निषेध गर्ने जुन सरकारले निर्णय गरेको छ, त्यो निर्णय गराउनुमा हामी दुईजना र अरू साथीहरूको 7 वर्षको कन्टिन्यू इफोर्ट छ। त्यसमा अझ एक्टिभ रोल प्ले गर्ने मञ्जुश्री महर्जन उतै हुनुहुन्छ होइन। र त्यो गरिसकेपछि बल्ल सरकारले चाहिँ ध्वनि प्रदूषणको हिसाबले हर्न निषेधित क्षेत्र घोषणा गरेको, त्यसमा चाहिँ उहाँको धेरै रोल छ। र उहाँले चाहिँ इन्भाइरोमेन्ट साइन्समा पिएचडी गर्नुभएको छ। उहाँ धेरै अनुभव वर्ल्ड ब्याङ्कदेखि लिएर वैकल्पिक ऊर्जा विभिन्न ठाउँमा काम गर्नुभएको छ। त्यस कारण एउटा चाहिँ महिला अभियन्ताको नाममा मैले उहाँले बोलाएको। र अर्को छ हाम्रो चाहिँ सलोन सिंह। अब उहाँ सलोनजीको कुरा गर्दाखेरि सायद इतिहास नै भन्नुपर्ने हुन्छ। जब 1980s सुरुमा पञ्चायतको कालमा त्यो बेलामा महिलाहरूको हक अधिकारको कुरा एउटा र अर्को कुरा जेन्डर इक्विटीको, लैङ्गिक समानताको शब्दावली नै मलाई थाहा, उसलाई म जनतालाई थाहा थिएन, जेन्डर भन्ने पनि थाहा थिएन, महिला पुरुष मात्रै छ केही थाहा थिएन। त्यो बेलामा नै उहाँले त्यो जेन्डरको क्याम्पेन चलाउनु भएको छ। त्यस कारण इतिहास धेरै अगाडिसम्म उहाँको कन्ट्रिब्युसन छ र केही समय अगाडि यहाँलाई थाहा नै होला, उहाँले चाहिँ यो राष्ट्रिय योजना आयोगको पनि मान्य सदस्य भएर कन्ट्रिब्युट गरेको छ। त्यस कारण मैले उहाँले चाहिँ रिक्वेस्ट गरेर आज यो कार्यक्रम बोलाएको छु। र यो कार्यक्रमको मोडालिटी के हो भने हामी चाहिँ पहिला चाहिँ अब हाम्रो चाहिँ महाशय पूर्णजीले, पूर्ण भक्त दुवाल, उहाँ चाहिँ ए पूर्णजी यता आउनुहोस्, can just come this side. उहाँ चाहिँ के छ भनेदेखि पत्रकारिता क्षेत्रमा धेरै अगाडिदेखि अनुभव गरेको व्यक्ति हुनुहुन्छ र मास कम्युनिकेसनमा एमफिल पनि गर्नुभएको छ एकाडेमिकली। उहाँले बिहान कलेजमा पढाउनुहुन्छ, राजधानी पत्रिकामा पनि सहसम्पादक हिसाबले काम गर्नुहुनेछ र हामी कहाँ भोलिन्टियर उहाँले काम गर्नुभएको छ र आजको सम्पूर्ण कुराको मोडरेसन उहाँले गर्नुहुनेछ। र अब म यो माइक्रोफोन पूर्णजीलाई हस्तान्तरण गर्छु।
धन्यवाद आदरणीय शान्तलाल सर। यो अन्तर्राष्ट्रिय महिला दिवसको 116औँ अन्तर्राष्ट्रिय महिला दिवसको तपाईहरूमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। आज हामीले यो अन्तर्राष्ट्रिय नारी दिवसलाई हामीले एउटा बेग्लै ढङ्गले मनाउन खोजेका छौँ। सुर्तीजन्य पदार्थ सबैको लागि समस्याको रूपमा रहेको छ र खास गरी महिलाहरूको लागि यो समस्याको रूपमा रहेको छ। तर महिलाहरूले यसलाई चाहिँ समस्याको रूपमा लिइरहेको छैन, अहिले धेरैले फेसनको रूपमा लिइरहेको छ र नयाँ पुस्तामा अझ यसलाई फेसनको रूपमा आइरहेको कारणले गर्दाखेरि यसले हाम्रो सामाजिक आर्थिक सबै क्षेत्रमा प्रभाव पारेको छ र यसमा हामीले चाल नै नपाइकन हामीलाई अनुभव नै नहुने गरी उद्यमीहरूले विभिन्न तरिकाले चाहिँ कस्टमाइजेसन गरेर अल्गोरिदमहरूको प्रयोग गरेर सोसियल मिडिया मार्फत यो सुर्ती सेवन भनेको एउटा प्रेस्टिजको कुरा हो, इज्जतको कुरा हो, महिला अधिकारको यो समानताको एउटा उदाहरण हो भन्ने किसिमको चाहिँ यहाँ चाहिँ देखाउन खोजिरहेको छ। र यसले अब जनस्वास्थ्यमा असर परेको छँदैछ, हाम्रो जनसङ्ख्याको समस्या उत्पन्न हुने खालको यसले प्रजनन स्वास्थ्यमा पनि असर पर्ने कुराहरू विभिन्न विज्ञहरूले भनेका छन्। र यही सेरोफेरोमा अब उद्यमीहरूले कस्तो किसिमका हटकण्डाहरू अपनाएका छन् त यो सुर्तीजन्य पदार्थको सेवन र उनीहरूको बिक्री वितरणको लागि हामी आज यही विषयमा हामी छलफल गर्दैछौँ। र आजको यो प्यानल डिस्कसनमा हामीमाझ सम्माननीय पूर्व राष्ट्रिय योजना आयोगका सदस्य सलोनी सिंह हुनुहुन्छ, एनजिओ फेडरेसनका अध्यक्ष पूर्व अध्यक्ष शर्मिला कार्कीजी हुनुहुन्छ, वातावरणविद डाक्टर अनुसुईया जोशीजी हुनुहुन्छ। र अब यो विषयमा यो टोबाको इन्डस्ट्री इन्टरफेरेन्स र टोबाको विषयमा र नारी दिवसको सन्दर्भमा म अलिकति यहाँ चाहिँ यो ब्याकग्राउन्ड यहाँ प्रस्तुत गर्छु, त्यसपछि हामी चाहिँ यो डिस्कसनमा हामी जानेछौँ। आज हामी यहाँ एउटा अत्यन्तै महत्त्वपूर्ण विषयमा छलफल गर्न भेला भएका हौँ। सुर्तीजन्य पदार्थ नियन्त्रणमा उद्योगीको हस्तक्षेप र महिला नेतृत्वहरूको अभियन्ताहरूको भन्नुभयो अघि सरले, अभियन्ताहरूको भूमिका के कस्तो हुनेछ भने हामी गहन छलफल गर्नेछौँ। महिला अधिकार र सशक्तिकरण भनेको केवल महिलाको हक मात्र होइन, यो समाजको प्रगति, न्याय र समानताको साझा लक्ष्य हो। विश्वभर सुर्तीजन्य पदार्थ प्रयोग सार्वजनिक स्वास्थ्यको गम्भीर चुनौतीको रूपमा रहेको छ। नेपालमा पनि सुर्तीजन्य पदार्थका कारण हरेक वर्ष 39,200 जनाको ज्यान जाने गरेको छ। अझ चिन्ताजनक कुरा के छ भने सुर्ती उद्योगले पछिल्लो समय नयाँ नयाँ रणनीतिहरू प्रयोग गर्दै विशेष गरी युवाहरू र महिलालाई लक्षित गरेर बजार विस्तार गर्ने प्रयास गरिरहेको छ। सामाजिक सञ्जाल, लाइफस्टाइल मार्केटिङ, आकर्षक प्याकेजिङ, स्वादयुक्त उत्पादन र नयाँ प्रविधि जस्तै भेप तथा ई सिगरेट मार्फत सुर्ती उद्योगले नयाँ पुस्तालाई आकर्षित गर्ने प्रयास गरिरहेको छ। यसले विशेष गरी युवतीहरूमा नयाँ जोखिम सिर्जना गरेको छ। महिलामा सुर्ती प्रयोग केवल व्यक्तिगत स्वास्थ्यको विषय मात्र होइन, यसको प्रभाव मातृ स्वास्थ्य, शिशु स्वास्थ्य, परिवारको आर्थिक अवस्था र समाजको समग्र स्वास्थ्य प्रणालीमा पनि देखिन्छ। त्यसैले सुर्ती नियन्त्रणलाई हामीले महिला अधिकार, सामाजिक न्याय र सार्वजनिक स्वास्थ्यको साझा मुद्दाका रूपमा हेर्न आवश्यक छ। नेपालमा सुर्ती नियन्त्रणका लागि कानुन र नीतिहरू भए पनि कार्यान्वयनमा अझै पनि धेरै चुनौतीहरू देखिन्छन्। यस सन्दर्भमा सामाजिक तथा नागरिक क्षेत्रका महिला नेतृहरूको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। महिला आन्दोलनले सामाजिक परिवर्तनका धेरै आन्दोलनहरू सफल बनाएको इतिहास छ। अब सुर्ती नियन्त्रणको क्षेत्रमा पनि महिला नेतृत्वले सशक्त आवाज उठाउन आवश्यक छ। आजको यस अन्तर्संवादले सुर्ती उद्योगको हस्तक्षेप, महिलामा यसको प्रभाव र यसलाई नियन्त्रण गर्न आवश्यक रणनीतिबारे गहिरो छलफल गर्ने अपेक्षा गरेका छौँ। हामी आशा गर्छौँ कि आजको छलफलबाट महत्त्वपूर्ण विचार, अनुभव र सुझावहरू आउनेछन्, जसले भविष्यमा सुर्ती नियन्त्रण अभियानलाई अझ सशक्त बनाउन मद्दत गर्नेछ। नेपालमा सुर्ती प्रयोगको अवस्था समयसँगै परिवर्तन भएको छ। सन् 2000को दशकमा चाहिँ सुर्तीमा महिलाहरूको सुर्ती सेवनको प्रतिशत चाहिँ निकै बढी थियो, 28% थियो। सन् 2015 सम्म आइपुग्दा यो करिब 9%मा झऱ्यो र अहिले 25सम्म आउँदा यो 4.5-5% मात्रै छ। यसले देखाउँछ कि नेपालमा सुर्ती प्रयोग घट्दै गएको छ, तर समस्या पूर्ण रूपमा समाप्त भएको छैन। अब यो तथ्याङ्कले फेरि म्यानिपुलेसन पनि भएको छ। पहिलाका महिलाहरूले सुर्ती सेवन स्पष्ट रूपमा भन्थे, म बिडी खान्छु, चुरोट खान्छु भनेर भन्थे। अहिलेका युवतीहरू जुन 10+2 पढ्नेहरू, +2 पढ्नेहरू, कलेज पढ्नेहरूले लुकीछिपी खाने हो, एक घन्टामा एक बट्टा खाने हो, उनीहरूले भन्दैन। त्यसैले यो पर्सेन्टेजमा घटेको हो भन्ने कुरा हाम्रो चाहिँ अनुमान छ। र राष्ट्रिय तथ्याङ्क कार्यालयले सार्वजनिक गरेको नेपाल बहुसूचक सर्वेक्षण 2081-82 को प्रतिवेदन अनुसार 15देखि 49 वर्ष उमेर समूहका 41.8% पुरुषहरूले सुर्तीजन्य पदार्थ सेवन गर्ने गरेका छन्। सोही उमेर समूहका महिलाहरूमा भने यो 5.1% मात्रै रहेको देखाउँछ। र सर्वेक्षणले निकै कम उमेरमा चुरोटको लत सुरु हुने गरेको चिन्ताजनक तथ्य पनि बाहिर ल्याएको छ। तथ्याङ्क अनुसार 15 वर्षको उमेर नपुग्दै पहिलोपटक एक खिली चुरोट वा बिडी सेवन गरिसकेका हुन्छ, 15 वर्ष नपुग्दै। अब नेपालमा महिलाहरूले चाहिँ सुर्तीजन्य पदार्थको चाहिँ चुरोटको रूपमा, बिडीको रूपमा, हुक्काको रूपमा चाहिँ प्रयोग गर्छन्। सहरी क्षेत्रमा चुरोट बढी प्रयोग हुन्छ भने ग्रामीण क्षेत्रमा बिडी र हुक्का अब प्रयोग हुन देखिन्छ, यो 50 वर्षभन्दा माथिका। तर जो 40 बेलो छ, 40 बेलो छ, उनीहरूले चाहिँ चुरोटै खान्छन्, त्यो पनि रेस्टुरेन्टहरूमा, गाउँहरूमा पनि त्यो फैलिसकेको छ। अनि खैनी, गुटखा र सुर्ती त अब गीतै बनाइसकेको छ होइन, अनेक छ यसको चाहिँ। अब ग्रामीण क्षेत्रमा चाहिँ अब यो धुवारहित सुर्ती चाहिँ अलिक कम मात्रा खान्छन् भन्ने छ। र सहरी क्षेत्रमा यो खास गरी महिलाहरूले चाहिँ गुटखा धेरै खाने गरेको चाहिँ देखिएको छ। अब सुर्ती उद्योगले महिलालाई कसरी लक्षित गर्छ भन्दाखेरि सुर्ती उद्योग विश्वव्यापी रूपमा सबैभन्दा शक्तिशाली र प्रभावशाली उद्योगमध्ये एक मानिन्छ। पछिल्ला दशकमा चाहिँ विश्वभर पुरुषमा धुम्रपान दर घट्दै गएपछि सुर्ती उद्योगले महिला र युवालाई नयाँ बजारको रूपमा लक्षित गर्न थालेको देखिएको छ। नेपालमा पनि यही प्रवृत्ति देखिएको छ। सुर्ती उद्योगले महिलालाई लक्षित गरी विभिन्न रणनीतिहरू प्रयोग गर्ने गरेको देखिन्छ। आकर्षक डिजाइन अघि नै भनिसकेँ, अनि सामाजिक छवि देखाउने, स्वादहरू दिने, नयाँ स्वाद, अनि कम मूल्य चाहिँ राख्ने, सामाजिक प्रभाव जस्ता माध्यमहरू प्रयोग गरी महिलालाई सुर्ती प्रयोग बढाउने प्रयास गरेको देखिन्छ। यस समस्यालाई नियन्त्रण गर्न, कडा नियन्त्रण गर्न नीति कार्यान्वयन, महिला केन्द्रित स्वास्थ्य कार्यक्रम, सामाजिक सचेतना र अनुसन्धान आवश्यक छ। यही प्रभावकारी कदम चाल्न सकियो भने नेपालमा महिला सुर्ती उद्योग उल्लेखनीय रूपमा घटाउन सकिन्छ। र यस्तो अवस्थामा सुर्ती उद्योगले बजार विस्तार गर्न विज्ञापन, सामाजिक प्रभाव, उत्पादन, डिजाइन, मूल्य, रणनीति र नीतिगत हस्तक्षेप जस्ता विभिन्न रणनीति प्रयोग गरी महिलालाई लक्षित गरेको देखिन्छ। नेपालमा किशोरीमा अब सुर्तीको प्रयोग तुलनात्मक बढेको चाहिँ एकदमै चिन्ताजनक विषय छ। र अब कस्तो छ भन्दाखेरि 10 देखि 14 वर्षको उमेरमै यो किशोरीहरूमध्ये चाहिँ 2.12% ले चाहिँ धुम्रपान गर्ने गरेको रहेछ। 10 देखि 14 वर्षमै खाने रहेछ। त्यसपछि आएर किशोर तथा युवामा समूहमा त्यहाँ 3.46% 46 रहेछ। र नेपालमा यसरी चाहिँ अब ई सिगरेट बढी प्रयोग भएको अघि नै भनिसकेँ। कर्णाली प्रदेशमा र सुदूरपश्चिममा बढ्दो प्रयोग छ। र यसको मुख्य कारणमा गरिबी, शिक्षा, ग्रामीण जीवनशैली र संस्कृतिबाट स्वीकार्यता गरेको पनि पाइन्छ। र यसैले गर्दाखेरि चाहिँ अब यो नेपालमा सुर्ती नियन्त्रणको लागि चाहिँ सुर्तीजन्य कानुन छ होइन, विज्ञापनमा प्रतिबन्ध छ, अनि 18 वर्षभन्दा कमलाई बिक्री गर्न पाउँदैन, गर्भवती महिलालाई बिक्री गर्न पाउँदैन होइन। अनि नेपालमा 90% त्यो टोब्याको प्याकेजिङमा चाहिँ त्यो चेतावनीमूलक सन्देश राख्नुपर्छ, चित्र राख्नुपर्ने भनेको छ। र भेपहरूको अहिले प्रयोग व्यापक रूपमा भइरहेको छ। खास गरी चाहिँ यो भेपहरू चाहिँ अब चुरोटको चाहिँ सुरुवात स्टेज मान्छ यसलाई, र त्यसले पनि लत लाग्छ। अब यो किन भन्दा क्याफे संस्कृतिले गर्दा, क्लब संस्कृति, सामाजिक जमघट होइन, सामाजिक स्वतन्त्रताको यो चाहिँ उदाहरणको रूपमा लिने, आधुनिकताको प्रतीकको रूपमा चाहिँ प्रचार गरेको कारणले गर्दाखेरि चाहिँ यो बढेको छ। अनि चाहिँ यो अब चाहिँ टिकटकहरूमा, फेसबुकहरूमा होइन, यो सामाजिक सञ्जालहरूमा चाहिँ चुरोटको धुवाँ उडाउने देखाउने प्रवृत्तिले गर्दाखेरि चाहिँ त्यो धेरैलाई चाहिँ यो सकसक पार्ने र बिगार्ने रहेछ। र अनि अर्को के भन्दाखेरि सिगरेटभन्दा पनि चाहिँ यो कम हानिकारक छ भनेर चाहिँ प्रचार गरेको छ, जुन वास्तविकता होइन भनेर विभिन्न अध्ययनहरूले देखाइसकेको छ। अझ यसमा चाहिँ महिलाहरूलाई लक्षित गरेर चाहिँ स्ट्रबेरीको स्वाद भन्ने, भेनिलाको स्वाद भन्ने, होइन, विभिन्न चाहिँ स्वादको नाममा चाहिँ यसरी चाहिँ चुरोटभन्दा कम छ भनेर चाहिँ देखाउने गरेको पाइन्छ। र साथीहरूले पनि चाहिँ यसमा प्रयोग गर्ने, होइन, अब कसैले जिज्ञासाको रूपमा, कसैले साथीहरूको दबाबमा, कसैले चाहिँ यसले तनाव कम गर्छ भन्ने, होइन, यी विभिन्न कुराले गर्दा चाहिँ यस्तो भएको छ। र यसैले गर्दाखेरि अब यसरी चाहिँ सुर्तीको प्रयोग र भेपको प्रयोग, इलेक्ट्रिक सिगरेटको प्रयोगले गर्दाखेरि चाहिँ भइरहेको समस्याकै विषयमा र यही सेरोफेरोमा र उद्योगीहरूले कस्तो किसिमको हस्तक्षेप गरिरहेको छ भन्ने विषयमा हामी आज यो अन्तर्संवादमा छौँ। र यस कार्यक्रममा मैले चाहिँ अब सुरुमा मैले एनजिओ फेडरेसनका पूर्व अध्यक्ष सरंगा कार्कीज्यूलाई प्रश्न राख्न खोजेँ। र अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भमा महिलाको स्वास्थ्य र सुर्ती नियन्त्रणलाई कसरी हेरिराख्नु भएको छ र नेपालमा महिलामा सुर्ती प्रयोगको वर्तमान अवस्थालाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
धन्यवाद महासचिवज्यू। आजको यो 116औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको उपलक्ष्यमा सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विश्वभरि नै आज सबै महिलाहरू अथवा महिला र न्यायका लागि काम गर्ने सङ्घ संस्था व्यक्तिहरू यो कामहरूमा जुट्नु भएको छ। यसलाई हामी उत्सवको रूपमा पनि लिन्छौँ, सँगसँगै अवेरनेसको रूपमा पनि लिन्छौँ र समाधानको रूपमा पनि लिन्छौँ। त्यो सिलसिलामा आज यो जुन कार्यक्रम भएको छ, अघि शान्त दाईले भन्नुभयो, शान्त दाई र म लामो सँगै काम गऱ्यौँ, म I really respect him र चाहिँ नि हुन्छ भनेर म आएँ। यो म कसरी यो विषयवस्तुलाई लिन्छु भने वास्तवमा यो एउटा एक प्रकारले भन्यो भने स्वास्थ्यको लागि चाहिँ जघन्य समस्या हो। हामीले सुरुवातका दिनहरूमा पनि यो कुराहरू नबुझेर नै यो कुराको सेवन गरिराखेको जस्तो गरिराखेको नै हो। म बालबच्चा, म एकदम चाहिँ सानो हुँदाखेरि नै गाउँमा, अहिले त मैले यो कुरा प्रस्तुत गरिराख्दाखेरि म सम्झिराखेको थिएँ कि गाउँमा चाहिँ विशेष गरी पछाडि पारिएका जात समुदाय वर्गहरू चाहिँ गाउँ ठाउँमा चाहिँ एकदम सुर्ती त्यो पातमा, सालको पातमा बेरेर सुर्ती बनाएर खाने, सर्ट सर्ट खाने, अनि त्यो सुर्ती ल्याऊ, सुर्ती देऊ, सुर्ती खान खोजेको भन्ने त कमन, मैले बच्चामा त्यस्तो कुरा देखेको हो। सुर्तीका यत्रो यत्रो काँचो पातका चाहिने बिरुवाहरू हुने, मेरो घरमा, मेरो बुवाको घरमा पनि त्यो लिएर आउने, धान दिएर सुर्ती लिने, यो खालको एउटा चाहिँ नि एकदम सुर्ती चाहिँ व्यापक रूपमा सुर्तीले तलतल मेट्ने, सुर्तीले यो गर्ने, सुर्तीले चाहिँ के अरे सुर्ती चाहिँ एउटा अम्मल बानी जस्तो, सुर्ती खाएपछि टाउको दुखेको अलिक सन्चो हुने। अहिले आधुनिक भाषामा जेसुकै कुरा भने पनि, तनाव कम गर्ने भने पनि एक प्रकारले भन्यो भने तिनै विषयवस्तुमा फोकस भएर सुर्ती खाने रहेछन्। मैले चाहिँ यसलाई सुर्ती नै भनेर भनिरहेको छु। यस्तो हुन्थ्यो कि सुर्ती सबैले खाने, अनि गाउँमा भएका चाहिँ नि म एकदम आँखा देखाएको कुरा गरिरहेको छु, इतिहास मेरो आजभन्दा 30-35 वर्षको घर पुगिरहेको छु म। अनि त्यहाँ चाहिँ नि मान्छेहरू चाहिँ हाम्रो घरमा चाहिँ सुर्ती माग्न आउने, त्यहाँ चाहिँ सुर्ती चाहिँ भइरहन्छ भन्ने हिसाबले सुर्ती दुई चार।
अन्तर्राष्ट्रिय महिला दिवसको सन्दर्भमा महिलाको स्वास्थ्य र सुर्ती नियन्त्रणलाई कसरी हेरिराख्नु भएको छ र नेपालमा महिलामा सुर्ती प्रयोगको वर्तमान अवस्थालाई तपाईँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
धन्यवाद महासचिवज्यू। आजको यो 116औं अन्तर्राष्ट्रिय श्रमिक महिला दिवसको उपलक्ष्यमा सबैलाई म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। विश्वभरि नै आज सबै महिलाहरू अथवा महिला र न्यायका लागि काम गर्ने सङ्घ संस्था व्यक्तिहरू यो कामहरूमा जुट्नु भएको छ। यसलाई हामी उत्सवको रूपमा पनि लिन्छौँ, सँगसँगै अवेरनेसको रूपमा पनि लिन्छौँ र समाधानको रूपमा पनि लिन्छौँ। त्यो सिलसिलामा आज यो जुन कार्यक्रम भएको छ, अघि शान्त दाईले भन्नुभयो, शान्त दाई र म लामो सँगै काम गऱ्यौँ, म I really respect him र चाहिँ नि हुन्छ भनेर म आएँ। यो म कसरी यो विषयवस्तुलाई लिन्छु भने वास्तवमा यो एउटा एक प्रकारले भन्यो भने स्वास्थ्यको लागि चाहिँ जघन्य समस्या हो। हामीले सुरुवातका दिनहरूमा पनि यो कुराहरू नबुझेर नै यो कुराको सेवन गरिराखेको जस्तो गरिराखेको नै हो। म बालबच्चा, म एकदम चाहिँ सानो हुँदाखेरि नै गाउँमा, अहिले त मैले यो कुरा प्रस्तुत गरिराख्दाखेरि म सम्झिराखेको थिएँ कि गाउँमा चाहिँ विशेष गरी पछाडि पारिएका जात समुदाय वर्गहरू चाहिँ गाउँ ठाउँमा चाहिँ एकदम सुर्ती त्यो पातमा, सालको पातमा बेरेर सुर्ती बनाएर खाने, सर्ट सर्ट खाने, अनि त्यो सुर्ती ल्याऊ, सुर्ती देऊ, सुर्ती खान खोजेको भन्ने त कमन, मैले बच्चामा त्यस्तो कुरा देखेको हो। सुर्तीका यत्रो यत्रो काँचो पातका चाहिने बिरुवाहरू हुने, मेरो घरमा, मेरो बुवाको घरमा पनि त्यो लिएर आउने, धान दिएर सुर्ती लिने, यो खालको एउटा चाहिँ नि एकदम सुर्ती चाहिँ व्यापक रूपमा सुर्तीले तल तल मेट्ने, सुर्तीले यो गर्ने, सुर्तीले चाहिँ के अरे सुर्ती चाहिँ एउटा अम्मल बानी जस्तो, सुर्ती खाएपछि टाउको दुखेको अलिक सन्चो हुने। अहिले आधुनिक भाषामा जेसुकै कुरा भने पनि, तनाव कम गर्ने भने पनि एक प्रकारले भन्यो भने तिनै विषयवस्तुमा फोकस भएर सुर्ती खाने रहेछन्। मैले चाहिँ यसलाई सुर्ती नै भनेर भनिरहेको छु। यस्तो हुन्थ्यो कि सुर्ती सबैले खाने अनि गाउँमा भएका चाहिँ नि म एकदम आँखा देखाएको कुरा गरिरहेको छु, इतिहास मेरो आजभन्दा 30-35 वर्षको घर पुगिरहेको छु म। अनि त्यहाँ चाहिँ नि मान्छेहरू चाहिँ हाम्रो घरमा चाहिँ सुर्ती माग्न आउने, त्यहाँ चाहिँ सुर्ती चाहिँ भइरहन्छ भन्ने हिसाबले सुर्ती दुई चार खिली एक खिली सुर्ती माग्न आएको भन्ने, अनि त्यहीँ बस्ने खाने जमघट गर्ने। आज हामी जसरी चिया कफी खाएर बस्छौँ, सुर्ती चाहिँ त्यस्तो खालको माध्यम थियो। र बिस्तारै बिस्तारै चाहिँ नि गाउँतिर जाँदाखेरि अलि म बढ्दै गएपछि गाउँको महिलाहरूले पनि त्यही देखेँ मैले, काम गर्न आउनुहुने झन् मजदुरहरू पनि सबै त्यही गर्नुहुन्थ्यो। तर यो व्यापक रूपमा चाहिँ पहिलेदेखि नै पुरुषहरूले खाने, तर पुरुष र महिलामा एउटा डिफ्रेन्स थियो। अहिले सलनदीले धेरै विषयमा फोकस गरेर बोल्नु होला, तर पनि लैङ्गिक असमानताका विषयहरू धेरै थिए। तर जो सुर्ती खान्थ्यो, सुर्ती खाने महिलाहरूमा चाहिँ कहिले पनि देखिएन। बरु एउटा प्रकारको फ्यामिलीमा चाहिँ अहिले आएर चाहिँ त्यो फ्यामिलीहरू आफूलाई अलिक क्लास भन्ने फ्यामिलीले अहिले खाएको देखिन्छ, तर तल क्लास भन्नेहरू पनि त्यतिखेरदेखि नै बराबरी सुर्ती खाने, श्रीमानले पनि खाने, श्रीमतीले पनि खाने, दाजुले पनि खाने, बहिनीले पनि खाने, तबदेखि नै एक्सेप्टेड ढङ्गले चाहिँ यो खाइरहेको अवस्था हो। र अहिले आएर तपाईँले भने जस्तो ई सिगरेटहरू, भेपहरू, यी सबै कुराहरू आफ्नो क्लास देखाउन जुन जुन कुराहरू यहाँ गर्नुभएको छ र अहिले झन् नयाँ खालका तनावहरू चाहिँ थपिएको हाम्रा नवयुवाहरू चाहिँ नि हाम्रै घरमा अरू ठाउँमा भन्नुहुन्छ। र त्यो कुरालाई मेन्टेन गर्नदेखि लिएर क्लास देखाउनदेखि लिएर र चाहिँ नि एउटा साँच्ची भन्ने हो भने यो एक प्रकारको चाहिँ नियोलिबरिजम जुन नवउदारवाद छ, यो नवउदारवादको चाहिँ प्रभावले जसरी चाहिँ नि पुँजीवादहरूले पैसा कमाउनको लागि गरिराखेको छ, यसको प्रभावमा हाम्रा सरकारहरू पनि हाम्रो चाहिँ नि बिचौलियाहरू सबै प्रभावित भएर यसका विज्ञापनहरू आएका हुन्छन्। त्यो विज्ञापनको आधारमा पनि नबुझेर यसको प्रयोगहरू चाहिँ भइरहेको देखिन्छ। Thanks भन्न चाहन्छु म, डाटा हेर्दाखेरि 28बाट कति कतिबाट अहिले 4-5मा चाहिँ तल झरेको कुरा चाहिँ देखियो। यहाँ हुँदाहुँदै म सोच्दै थिएँ कि यतापट्टि चाहिँ नि दिदीबहिनीको चाहिँ कति, दाजुभाइको त झन् बढ्यो कि के हो भन्ने मलाई झसङ्ग लागिरहेको थियो। तर अब यसरी हेर्दाखेरि म अहिलेको क्वेसनमा यसरी कन्क्लुड गर्न चाहन्छु कि यो सबै चाहिँ एउटा अवेरनेसको कुरा हो। यो सबै चाहिँ एउटा तपाईँको चाहिँ नि सुर्ती कुनै कुराहरू अम्मल कुराहरू चाहिँ नि अहिले आएर एउटा चाहिँ नि यो बानीको रूपमा, यो एउटा आफूलाई फेसनको रूपमा अगाडिको कुरा हो। हिजोको दिनमा चाहिँ आफूलाई थाहा नभएर, आफूलाई यो कुराको बारेमा जानकारी नभएर हो। र महिलालाई यसमा जोड्दाखेरि चाहिँ पुरुषलाई भन्दा मलाई लाग्छ डबल बेफाइदा हुन्छ जस्तो लाग्छ। मैले डिटेलमा रिसर्च त गरेको छुइनँ, किनभने उनी प्रेग्नेन्ट हुन्छन् महिलाका चाहिँ शारीरिक अङ्गहरूको कुराहरूको बारेमा पनि हामीले विचार गरौँ। किशोरी अवस्थामा, अर्को अवस्थामा उनले जुन हिसाबले चाहिँ एउटा साँच्ची भन्ने हो भनेदेखि एउटा चाहिँ नि म्याच्योर्ड किसिम र स्वस्थ शरीरले स्वस्थ बच्चा जन्माउनु पर्ने अवस्था हो। सुर्तीजन्य जस्ता पदार्थहरू प्रयोग गर्दाखेरि ओभरअलमा स्वास्थ्यको हिसाबले चाहिँ नि सबैलाई हुने कुरा क्यान्सर हुने सबै कुराहरू हुने त छँदैछ, तर महिलाको लागि चाहिँ नि यो प्रजनन स्वास्थ्यको हिसाबले पनि यो अत्यन्तै चाहिँ नि खराब र खतरा चाहिँ नि कुराहरू हो भन्ने मैले चाहिँ एकदम राम्रोसँगले यो कुरालाई भन्न चाहिँ नि चाहन्छु। त्यसो भएको हुनाले चाहिँ नि महिलाहरूले यसबारेमा चाहिँ यसै पनि विभिन्न हिसाबले ब्रेस्ट क्यान्सर र चाहिँ नि पाठेघरको क्यान्सर हुनको लागि एकदम धेरै किसिमको अवसरले गर्छ भने महिलाहरूलाई यसले पनि क्यान्सर हुनको लागि पनि धेरै समस्याहरू पुर्याउने भएको हुनाले वास्तवमा र अर्को पनि क्वेसन आउँछ होला अहिले, तर पनि यसको नियन्त्रणको लागि पनि महिलाहरू नै सबभन्दा चाहिँ नि बेस्ट एजेन्ट अथवा बेस्ट चाहिँ नि माध्यम हुनसक्छ। किनभने उहाँहरूलाई एकचोटि यो बारेमा यस्तो हुन्छ भनेर हामीले कुराकानी गरेपछि पब्लिक चाहिँ प्लेसमा धेरै नजाने अथवा क्लास देखाउने कुराहरूमा धेरै नहुने, अत्यधिक मान्छेहरूमा नहुने भएको हुनाले उहाँहरू नै एउटा यसको असल माध्यम पनि बन्न सक्नुहुन्छ भन्ने मलाई लाग्छ। अन्त्यमा चाहिँ नि म महिलाहरूको लागि एउटा चाहिँ नि एकदमै चाहिँ राम्रो विषय होइन, अरू स्वास्थ्यको लागि पनि होइन, तर महिलाको लागि पनि होइन। महिलाहरूलाई चाहिँ क्लास देखाउने भन्दा पनि क्लास घटाउनको लागि हामी उहाँहरूसँग अनुरोध गर्न सक्छौँ।
धन्यवाद। अब यही विषयमा यो अन्तर्राष्ट्रिय महिला दिवस 115औँ अन्तर्राष्ट्रिय महिला दिवसकै सन्दर्भमा महिला स्वास्थ्य र सुर्ती नियन्त्रणलाई कसरी जोडेर हिँड्नुहुन्छ? यसले अब सुर्तीजन्य पदार्थ चाहिँ खुलमखुला खाने होइन, त्यसका चाहिँ गुटखाका खोलहरू फाल्ने, चुरोटका ठुट्टाहरू जहाँ तहीँ फाल्ने, यसले वातावरणमा कस्तो असर पार्छ भन्ने विषयमा वातावरणविद अनुसुईया जोशीलाई चाहिँ यस विषयमा फोकस भएर बोल्न अनुरोध गर्न चाहन्छु।
हस्, thank you पूर्णजी क्वेसनको लागि। सर्वप्रथम सबैमा नारी दिवसको हार्दिक शुभकामना। अब यो इस्युमा चाहिँ यसलाई चाहिँ वातावरणसँग रिलेट गरेर बोल्नु पर्दाखेरि सबभन्दा पहिले म के भन्न चाहन्छु भने हामी जब वातावरणको कुरा गर्छौँ, यसमा चाहिँ हावा, पानी र माटोको कुरा गर्नुपर्ने हुन्छ होइन। र सुर्तीजन्य पदार्थले वातावरणलाई कसरी असर पार्छ त भन्ने कुरा ए हो र भन्ने पनि हुनसक्छ होइन, के यो त एकदम थोरै मात्र प्रभाव गर्छ होला नि भन्ने चाहिँ हुनसक्छ। अनि मैले जुन पानी, हावा र माटोको कुरा गरेँ, किन यो कुरा गरेँ भने म एउटा आफूले देखेको कुरा भन्न चाहन्छु। 2010 सालमा होला हामीले चाहिँ इलाम र रौतहटमा प्लास्टिक अगेन्स्टको क्याम्पेन गर्दै थिएँ resource centre for primary health केयरको लागि होइन। अनि त्यो बेलामा चाहिँ तराईको यात्रा चाहिँ मेरो फर्स्ट टाइमै थियो त्यो बेलामा। अनि वरिपरि जब ट्राभल गर्दै थिएँ सबैतिर के बाटोको छेउछेउमा गुटखाको त्यो प्याकेजिङ त्यो चाहिँ फ्यालेको थियो छेउछेउमा होइन। अनि त्यसपछि चाहिँ त्यो जुन हाम्रो गौरमा थियो प्रोग्राम त्यहाँनिर पनि पुरै त्यहाँको फोहोर मैला हेर्ने हो भने त्यसको प्रतिशत हेर्ने हो भने सबभन्दा बढी नै गुटखाको थियो कि। भनेपछि अब हामीले पूर्णजीले अघि पनि रिपोर्ट दिनुभयो, कसरी हेल्थमा इम्प्याक्ट गर्छ भन्ने कुरा गर्नुभयो होइन। भनेपछि इन्भाइरोमेन्टमा चाहिँ जुन हामी इन्भाइरोमेन्टको कुरा गर्छौँ एउटा एस्थेटिक भ्यालु भन्ने हुन्छ कि, जब हामी अहिले पनि टोल छिमेकमा यस्तो हिँड्दै गर्दाखेरि यसो हेऱ्यो फोहोरको डुङ्गुर छ भने त्यो त राम्रो हुँदैन होइन। म आफ्नै टोल छिमेकको इक्जाम्पल दिन्छु। कस्तो छ भने आजकल सबैले यो कुकुर पाल्ने अहिले सबैको त्यो चाहिँ छ है। पहिला चाहिँ टोल छिमेकमा एक दुईवटा मात्र कुकुर हुन्थ्यो, अहिले एउटा घरमा तिन चारवटा हुन्छ। अनि के हुन्छ सबैले ल्याएर बाहिर घुमाउने होइन, घुमाएपछि के हुन्छ बाहिर विदेशतिर चाहिँ त्यो बाहिर फ्याल्न पाउँदैन, आफूले फोहोर गराइसकेपछि त्यो टिपेर आफैले नै त्यसको म्यानेजमेन्ट गर्नुपर्छ होइन। तर त्यहाँनिर के छ भने पुरा ठुलो स्तूपा छ अनि टुरिस्टहरू आउँछ, अनि उहाँहरूले चाहिँ त्यो टुरिस्टहरूले स्तूपामा बसेर फोटो खिच्न खोज्छ होइन। यस्तो हेऱ्यो पुरा उहाँहरूले टेक्ने ठाउँ नै हुँदैन कि त्यस्तो फोहोर हुन्छ। भनेपछि त्यो कस्तो इम्प्याक्ट हो त भन्दाखेरि एस्थेटिक भ्याल्यु जुन छ त्यो घट्छ होइन। र अब सुर्तीजन्य ऊ चाहिँ के छ भन्दाखेरि सबै त्यो फाल्दाखेरि त्यहाँको एस्थेटिक भ्याल्यु नै घट्छ, एउटा त्यो भयो होइन। अनि चुरोटको ठुटा त भइ नै हाल्यो, त्यो पनि राख्ने। अर्को के भने प्लास्टिकमा हामीले धेरै काम गऱ्यौँ, प्लास्टिकको खोल जुन छ गुटकाको र अनि चुरोटको ठुटो जुन हुन्छ त्यो चाहिँ गल्न एकदमै धेरै टाइम लाग्छ, हजारौँ वर्ष लाग्ने हुन्छ त्यो गल्नको लागि होइन। भने त्यो कहाँ बस्छ त भन्दाखेरि त अल्टिमेटली त्यो माटोमा नै पुरेर बस्छ। माटोमा पुरेर बसेपछि के हुन्छ, माटोको प्रोडक्टिभिटी घट्छ त्यसले गर्दाखेरि है, त्यो भयो। अर्को चाहिँ के भने जुन पानी पर्दाखेरि त्यो सबै अब फ्यालेको छ, राम्रो म्यानेज भएको छैन, गएर कहाँ बस्छ, पानीमा बस्छ, बगाएर लगेर अल्टिमेटली जाने भनेको खोलामा पोखरीमा नै जाने हो त्यो है। भएपछि अब त्यो त्यहाँ गइसकेपछि एउटा त पानीको क्वालिटी घट्यो, त्यहाँ त्यो जमेर बसेपछि के हुन्छ भन्दाखेरि जुन पानीमा हुने नेचुरल प्रोसेसहरूलाई त्यसले इम्प्याक्ट गर्छ। अर्को चाहिँ अहिले पनि धेरै रिपोर्टहरू आइरहेको छ समुद्रमा भएको जीवहरू चाहिँ लाई चाहिँ इम्प्याक्ट गरेको, चोकिङ भएर मरेको होइन, ठुल्ठुलो वेलहरू अनि के अरे माछाहरू मरेको त्यो देखिराख्नु भयो होला। त्यस्तै गरी यो रिभर सिस्टम जुन छ त्यसलाई चाहिँ इम्प्याक्ट गरेको हुन्छ, त्यो अर्को भयो। अर्को चाहिँ थर्डमा चाहिँ अब म हावामा आउन चाहन्छु, एयर पल्युसनको कुरा। हामी नीतिको पनि कुरा गऱ्यौँ होइन, हाम्रोमा 2011मा टोब्याको रेगुलेसन एक्ट भनेर आएको छ। त्यसले चाहिँ के भन्छ भने पब्लिक स्पेसमा स्मोकिङ गर्न पाउँदैन भनेर लेखेको छ। तर अहिले पनि अब पब्लिक स्पेस पनि डिफाइन गरेको छ है त्यो एक्टमा भन्ने हो भने कुन कुन ठाउँलाई चाहिँ पब्लिक प्लेस भन्ने त्यो पनि डिफाइन गरेको छ। अलिक अगाडि यो एक्ट आउने बेलामा चाहिँ म नेपालमा भइनँ 5-6 वर्ष होइन, तर जस्तो 2016-17तिर आउँदाखेरि रेस्टुरेन्टहरूमा चाहिँ इम्प्लिमेन्ट गरेको पाएको थिएँ कि मैले, रेस्टुरेन्टमा चुरोट पिउन पाउँदैन भन्ने नै थियो, बाटोमा हिँड्दा हिँड्दै चुरोट पिउन पाउँदैन भन्ने यस्तो स्ट्रिक्टली इम्प्लिमेन्ट भएको चाहिँ पाएको थिएँ। तर अहिले आएर फेरि त्यो चाहिँ इम्प्लिमेन्ट भएको देखिँदैन। के अरे रेस्टुरेन्टहरूमा मान्छेले चुरोट पिएरै बसेको। र अनि अर्को एउटा पनि त्यो एक्टमा भनेको छ कि छुट्टै चाहिँ एउटा एउटा सिङ्गल चुरोट बेच्न पाउँदैन भन्ने पनि छ, तर त्यो पनि पाएको छुइनँ है। भनेपछि अब के हुन्छ भन्दाखेरि कसरी त्यसले इम्प्याक्ट गर्छ भन्दा इन्डोर इन्भाइरोमेन्टमा स्मोकिङ गर्दाखेरि जुन प्यासिभ स्मोकिङ गरिरहेको हुन्छ नि त, जसले स्मोक गरेको छ उसले त आफ्नो हेल्थमा इम्प्याक्ट भइहाल्यो, तर जो प्यासिभ स्मोक गरिरहेको छ त्यो चाहिँ सेकेन्ड ह्यान्ड स्मोकिङ जुन भन्छौँ हामी, त्यसले चाहिँ एयर पोल्युसन गरिरहेको हुन्छ। अब इन्डोर एयर पोल्युसनको कुरा चाहिँ म चाहिँ इनर्जी सेक्टरमा काम गर्छु होइन, यसमा चाहिँ जुन हामी दाउरा बाल्छौँ, गुइठा बाल्छौँ, त्यो बेलाको कुरा चाहिँ एकदम एक्टिभली बाहिर आएको छ होइन। यो प्यासिभ स्मोकिङले गर्दाखेरि यति इम्प्याक्ट गर्छ हेल्थमा, के अरे यो हाम्रो रेस्पिरेटरी हेल्थमा, हार्टमा। अनि युजली चाहिँ अब के हुन्छ, वुमेन र चिल्ड्रेन हुन्छ कोठाभित्र प्रायः जसो, यसरी इम्प्याक्ट गर्छ भन्ने कुरा आएको छ। तर जुन स्मोकिङले गर्दाखेरि प्यासिभ स्मोकर्सलाई झन् इम्प्याक्ट गरेको हुन्छ, जसले तानेको हुन्छ त्योभन्दा बढी उसले फ्याल्छ। भनेपछि सँगै बसेको महिला, एकजना पुरुषले स्मोकिङ गर्दाखेरि महिला र बालबालिकालाई इम्प्याक्ट गरेको हुन्छ होइन। यसरी चाहिँ वातावरणमा इम्प्याक्ट गरेको कुरा यति राखेँ मैले अहिले। हस्, thank you.
हस्, thank you. अब उहाँले जुन इकोसिस्टममै पुरै असर गरेको बताउनु भयो र हामीले हेर्दाखेरि स्वास्थ्यमा मात्र देखियो, तर पुरै इकोसिस्टममै यसले असर गरिरहेको पनि उहाँको कुराले निचोड निस्कियो। र अब म राष्ट्रिय योजना आयोगका पूर्व सदस्य माननीय सलोनी सिंहतर्फ जान चाहन्छु। यो अन्तर्राष्ट्रिय महिला दिवसकै सन्दर्भमा महिलाको स्वास्थ्य र सुर्ती नियन्त्रणलाई कसरी जोडेर हेर्न सकिन्छ अनि नेपालमा सुर्ती नियन्त्रण सम्बन्धी कानुन र नीतिहरू पर्याप्त छ कि छैनन् र सुधारको आवश्यकता कस्तो छ? म सलोनी सिंहलाई यो प्रश्न राख्न चाहन्छु।
नमस्कार। सबभन्दा पहिला त आज अन्तर्राष्ट्रिय नारी दिवसमा यो विषयलाई लिएर शान्तलालजीले र उहाँको नेटवर्कले जुन कार्यक्रम आयोजना गर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। एउटा महिला दिवस पारेर अर्को यो विषय है, यो मलाई सुरुमा उहाँले फोन गर्नुहुँदा अचम्म लागेको थियो, तपाईँले कसरी रिलेट गर्नुभयो भनेर मैले भनेको थिएँ। दोस्रो, अनि यो विषयमा मलाई तपाईँले बोलाउनु भयो, म यो टेक्निकली स्पेसिफिक भएर मैले यसमा इनपुट चाहिँ दिन सक्दिनँ, तर जेनरली म यो कुरा चाहिँ भन्न सक्छु भनेर भनेको थिएँ। शान्तलालजीले के भन्नुभयो, बस्दा बस्दै तपाईँलाई धेरै कुराहरू आउँछ भनेर भन्नुभयो है। म सुनिरहेको थिएँ धेरै कुरा शर्मिलाजीले मेरो कुराहरू बताउनु भयो, किनभने उहाँ पनि म पनि एकदमै गाउँ खेत बारीको कन्टेक्समा हुर्केको, जहाँ विभिन्न लेभलको चाहिँ नि महिला पुरुष र केटाकेटीसँग हामी इन्टरेक्ट गरिरहेको हुन्छौँ र हाम्रै परिवेशको साथीहरू पनि यसैसँग सम्बन्ध हुन्छ। त्यसैले मलाई पनि अलिकति सम्झिन मन लाग्यो। उहाँले पहाडको कुरा गर्नुभयो, म मधेसको कुरा गर्छु। म हुर्किँदै गर्दा म मधेसको एउटा सहरमा हुर्केको हो, वरिपरि सबै गाउँहरू थिए जहाँका महिलाहरू बिँडी बनाउँथे। हेर्नुहोस् है, त्यो बेला यति छिटो छिटो बिँडी बनाउने महिलाहरूको एउटा इन्कम जेनेरेटिङ एक्टिभिटी भनेको नै बिँडी बनाउँथे, उनीहरूको जिन्दगी नै बिँडी थियो। हामी पनि हेर्दैौँ बिँडी के, अनि बिँडी खाँदै बिँडी बनाउँदै बिँडी छलफल गर्दै बच्चा दुध खाने बच्चाले पनि बिँडी सर्क्याइरहेको नि, एकाडेमिक सर्कल मिडल क्लास त्यसमा चाहिँ थियो। तर जब म जति जति म त डेभलपमेन्ट इकोनोमिक्समा नेपालको 75 जिल्ला पहिलाको हिँडेको मान्छे हो कि, र एजुकेसनमा पनि त्यत्तिकै धेरै लागेको मान्छे। त्यहाँ जाँदाखेरि यो कुराहरू चाहिँ नि मलाई फरक लाग्यो। जुनसुकै लेभलको एउटा चाहिँ सम्भ्रान्त महिलाले यता काठमाडौँको मिडल क्लासमा चाहिँ हुन्छ होला सहरमा, तर अरू ठाउँमा जुनसुकै महिलाले पनि अलिअलि तान्ने रहेछ र धेरै जसो पुरुष। त्यो कुरा चाहिँ नि म जहिले पनि सोचिरहन्थेँ र शान्तलालजीको कतिपय कार्यक्रममा मैले सहभागी पनि भएको छु र म जहिले सोचिरहन्छु। अनि एजुकेसनकै प्रोसेसमा जब देशबाट बाहिर गयौँ, युरोप अमेरिकामा पनि यो डिस्कसन चाहिँ नि रहिरह्यो। हिजो अस्तिको जुन हाम्रो एटिच्युड, हाम्रो चाहिँ नि एउटा असम्सन छ, त्यो होइन रहेछ है। ट्रेनमा, बसमा, रेस्टुरेन्टमा टिनेजर गर्लहरू चाहिँ नि सबभन्दा धेरै चुरोट तान्ने अथवा सुर्तीजन्य चाहिँ नि पदार्थको प्रयोग गर्ने भएको छ है। उनीहरू निर्धक्कसँग लिबरल, उहाँले भन्नुभयो नि, यो लिबरलाइजेसन सँगसँगै यो कुरामा पनि लिबरलाइजेसन भयो, जुन चाहिँ नि खतरनाक छ है। अब एजुकेसनबाट यसलाई चाहिँ नि कसरी एड्रेस गर्ने भन्ने कुराहरू इन्टरनेसनली नै आएको कुरा हो, जुन अहिले हामी देख्छौँ। मैले यहाँ पढ्दा पढ्दै मैले दुई तिनवटा चाहिँ क्याच गरेँ, क्याफे कल्चर, सिसा कल्चर, हुका कल्चर, यो चाहिँ नि के त भन्दा अलिकति मोडर्नाइज कल्चरहरू छन्, जुन चाहिँ खतरनाक देखिरहेको छु। अनि मैले अघि उहाँसँग पनि कुरा गरेको थिएँ, यो भेपलाई के गरेर लिने त, भेप भनेर भनेको छौँ, इलेक्ट्रिक भनेको छौँ, इलेक्ट्रोनिक भनेको छौँ विभिन्न, तर त्यसको असर पनि छ। दुईवटा लेभलमा हामीले छलफल गर्नुपर्छ भन्ने लागेको छ। एउटा त गाउँमा ट्रेडिसनली जुन प्रयोग भइरहेको छ, जुन महिलाले पनि प्रयोग गर्छ, धेरैजसो पुरुष होइन, यहाँ पनि 75, 71+ पर्सेन्ट चाहिँ नि पुरुष, त्यसपछि आएर 25% अलिक कम गएर चाहिँ नि महिलामा इफेक्ट भएको भन्ने चाहिँ नि देखिएको छ। अनि अर्को एउटा चाहिँ नि मेरो अनुभव पनि मलाई सुनाउनु मन लागेको छ। यहाँ क्यान्सर सर्भाइभर नेटवर्कको पनि बहिनी हुनुहुन्छ। As a cancer patient जुन बेला म हस्पिटल चार्नु पर्यो, वेटिङमा बस्नु पर्यो, त्यति बेला स्पेसली रेडिएसनको उसमा चाहिँ नि 100% जस्तै पुरुषहरू चाहिँ यही थ्रोट क्यान्सर, विशेष गरी सुर्तीको सेवनले महिलाहरूमा अर्कै किसिमको इम्प्याक्टहरू। अनि मेरो एउटा साथी अङ्कोलोजिस्ट, उसले के भन्यो भने, अब हेर चितवनको ठुलो अङ्कोलोजिस्ट हो, अनि उसले भन्यो तिमीलाई चाहिँ नि लाग्छ होला पुरुषलाई मात्रै छ भनेर, पुरुषले देखिने गरी भइरहेछ। उहाँले भन्नुभयो जस्तो महिलालाई इन्डाइरेक्टली डिफ्रेन्ट किसिमको चाहिँ नि इम्प्याक्टहरू परेको छ र कतिपय चाहिँ नि राष्ट्रिय रोग भनेर ग्यास्ट्राइटिस, ग्यास्ट्रिक्स भनेको पनि यसको इन्डाइरेक्ट इफेक्ट हो, त्यसमा चाहिँ नि काम गर्नुपर्छ भन्ने कुराहरू भनेको थियो मलाई, होइन। तर अब यसैको टेक्निकल चाहिँ नि जुन डेटाहरू यहाँहरूले भन्नुभयो, यो डेटामा रहेर नै हामीले काम गर्ने हो। त्यसैले जति धेरै हामी डेटा बेस, एभिडेन्स बेस भएर अगाडि जान सक्छौँ, पोलिसीलाई त्यो इन्फ्लुएन्स गर्न सक्छौँ। अर्को कुरा पब्लिक स्पेसेसहरूमा चाहिँ नि यो प्रयोग गर्न पाइँदैन भनेर चाहिँ नि भनिया छ, तर साँझ पख सर्टेन टाइममा यदि हामी कुनै रेस्टुरेन्टमा जान्छौँ भने फुल्ली पुरा धुवै धुवा हुन्छ, त्यसलाई हामीले पब्लिक प्लेस लिने कि नलिने। अहिले भर्खर उहाँले भन्नुभयो बट्टा बाहेक छुट्टा छुट्टै खुद्रा बेच्न पाइँदैन, प्रत्येक खुद्रा पसलेले त्यो बेचिरहेको मैले देखेको छु। अर्को प्रत्येक अब 11, 12, 8 क्लासदेखि माथिको स्टुडेन्टहरू केटाहरू त्यहाँ आएर चुरोट किनेर खाँदै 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 स्कुल जान्छन्, त्यो पनि देखाएको छु। त्यति बेला उनीहरूले चाहिँ नि गुट्का र त्यो सबै बाटोमै फ्याँकेर जान्छ, तिनीहरूलाई है भन्नु पनि हुन्न। र बजार चाहिँ नि एकदमै स्ट्राटेजिकली उनीहरूलाई कसरी एट्र्याक्ट गर्ने भन्नेतिर गएको छ। मलाई सुरुमै मलाई एकदमै क्याच गरेको चाहिँ नि एउटा लाइफस्टाइल मार्केटिङ भनेर भन्नुभयो नि, स्ट्यान्डर्डाइज मार्केटिङ, त्यो पसलेले गरोस्, पोस्टरले गरोस् अथवा एडभर्टाइजिङ विभिन्न लेभलको माचो जुन कल्चर छ, म्यास्कुलिनिटी कल्चरलाई देखाउने यो कुराहरू पनि छन्। अब पोलिसीले कतिमा एड्रेस गर्ने भन्ने कुरा जति धेरै हामी अवेर यो हुँदै जान्छौँ त्यति सक्छौँ। र यो साँच्चै पनि महिलाको हेल्थको विषय हो, महिलाको प्रजनन छ। महिला, म अहिले सोचिरहेको थिएँ यो सुन्दा सुन्दा, महिला व्यक्ति मात्रै होइन, होइन, महिला व्यक्ति मात्रै होइन, हुन त पुरुष पनि होइन, तर महिलाको चाहिँ नि जुन ससेप्टिबिलिटी हाई भइरहेको छ, महिलाले अरूलाई चाहिँ ट्रान्सफर गर्ने चाहिँ नि जुन पोटेन्सियलिटी हाई छ, त्यो चाहिँ एकदमै धेरै छ। त्यसैले अब स्कुल कलेज मात्रै भन्दा पनि हामी महिला समूहहरू, महिला पुरुषले चाहिँ नि यो विषयमा कसरी चाहिँ नि एडभोकेट गर्ने अझै धेरै भन्ने कुरा चाहिँ नि मलाई लागिरहेछ। जति पनि छ पोलिसीहरू छन्, पोलिसी भएको पनि इम्प्लिमेन्ट गर्न सकिरहेको छैन, पोलिसीलाई इग्नोर गरेर हिँड्ने हाम्रो बानी नै छ होइन। त्यो त छ, इन्टरनेसनल्ली नै पब्लिक प्लेसमा खानुहुन्न भन्ने कुराहरू छन्, तर यसलाई त इम्प्लिमेन्ट गर्ने हो, तर नयाँ पोलिसिजहरू कसरी ल्याउने इनोभेटिभली, जुन चाहिँ नि सबैले अब भनौँ कन्भिन्स भएर नै त्यसलाई चाहिँ फलो गर्ने अवस्था कसरी ल्याउने भन्ने कुरा चाहिँ नि छ। यो समूह, यो नेटवर्क अझै धेरै एक्टिभ हुनुपर्छ भन्ने जस्तो लाग्छ। अब मलाई नीति बनाउने बेलाको चाहिँ कुरा गर्नुभयो, म बसुन्जेल यसैलाई टार्गेट गरेर केही पनि आएको थिएन होइन, तर म I was aware of it, किनभने यही समुदायसँग चाहिँ म अवेर भइरहेको र एजुकेसनसँग पनि भइरहेको हुनाले अब म्यासिभ एजुकेसनमा लैजानुपर्छ होला, अरूतिर पनि लैजानुपर्छ होला, नेताहरू रोल मोडलिङ गरेर जानुपर्छ। अब आउने नेताहरूलाई रोल मोडल कसरी बनाउने भन्ने कुराहरू पनि च्यालेन्ज छ हामीसँग। यङ माचो मेल नेताहरू आउँदै हुनुहुन्छ, उहाँहरूलाई पनि ट्रान्सफर्म गरेर हामीले कसरी लैजाने भन्ने च्यालेन्ज चाहिँ मैले देखाएको छु।
हस्, धन्यवाद। अब हामीसँग अब कम समय छ र हामी अर्को क्वेसनमा जान चाहन्छौँ। अब यो सामाजिक सञ्जाल र लाइफस्टाइल संस्कृतिले युवा युवतीहरूमा चाहिँ सुर्तीको प्रयोग बढाउन चाहिँ रोल खेलिरहेको छ, यसलाई कसरी हेर्नुभएको छ? अनि यो महिला अभियन्ताहरू र महिला सङ्गठनहरूले सुर्ती नियन्त्रण अभियानमा कस्तो भूमिका खेल्न सक्छन्? अब सुर्तीले प्रभाव पर्ने कुरा त हामीलाई थाहा भइसक्यो, प्रत्यक्ष अप्रत्यक्ष रूपमा पनि अघि भन्नुभयो पिपल सेभिङ विथ जुन एनसिडिजवालाहरू छ, नसर्ने रोगका कारणले चाहिँ पिल्सिएकाहरू, उहाँहरू मात्र होइन कि उहाँको परिवार बित्दाखेरि होइन, अब श्रीमान बित्दाखेरि उहाँको परिवारले दुःख भोग्ने भने त सुर्ती सेवनकै कारणले क्यान्सर हुने कुरा छ। यसमा चाहिँ अब स्थानीय तहका महिलाहरूले चाहिँ कस्तो चाहिँ पहल गर्न सक्छन्, यो विषयमा म चाहिँ सलिनाजीलाई।
धन्यवाद। फेरि पनि म अलिकति आनाकानी नै गरेर यहाँ आएको हो। शान्त दाईलाई म उहाँलाई धेरै रेस्पेक्ट गर्छु, नाइ पनि भन्न सकिनँ, तर thanks शान्त दाई। मैले अघि भनेको सुर्ती र मेरो बुवाको मृत्यु मैले अहिले यहाँ बसुन्जेलसम्म थाहा पाएँ। त्यो कुरा म धेरै भावुक पनि भएँ। यत्रो यत्रो बिटो बिटो सुर्ती चाहिँ हाम्रो बुइकल भन्छ घरको माथि, त्यहाँ हुन्थ्यो। अब भने नि मैले अब खातापिता घर भएपछि सुर्ती खाने माग्न आउने, खान आउने, तर 4 वर्ष अगाडि मेरो बुवा बित्नुभयो र बुवाको घाँटीमा क्यान्सर रहेछ। 81 थाहा हुँदाखेरि जाने बित्तिकै डाक्टरले चाहिँ उहाँ सुर्ती सेवन गर्नुहुन्थ्यो भन्यो। त्यसको साँच्चीकै रियलाइजेसन चाहिँ यो टेबलमा आएर आज मैले महसुस गरेँ। त्यही सुर्तीले बुवा जान त जानै पर्छ मान्छेको, तर माध्यम यस्तो भएछ भनेर अहिले यो टेबलमा बस्दा मैले त्यो रियलाइजेसन गरेँ। एउटा कुरा त्यो चाहिँ होइन। अनि तर 20-25 वर्षदेखि खान छोड्नु भएको थियो बुवाले। अनि बुवाले डाइरेक्टली भन्नु, म होइन, म अहिले खान्न, पहिले खान्थेँ। तर डक्टरले पछि हामीलाई भन्यो उहाँ लामो समय सुर्ती क्यान्सर के अरे सेवन गरेर यो भएछ भनेर भनौँ। त्यसको 2-3-4 महिनापछि उहाँ जानुभयो। अब यही एउटा चाहिँ मेरै जीवनको कुरा चाहिँ मैले यहाँ रियलाइज गर्न सकेँ। अर्को कुरा चाहिँ यो पावर चाहिँ इक्वालेसन, यो शक्ति सन्तुलनमा पनि मैले यहाँ जोडेँ कि म यसरी यस्तो यसलाई सिरियसली धेरै अब दाइले बोलाएको कार्यक्रममा आउने जाने मात्रै हो, तर यहीँ बस्दा नि अर्को केमा जोडेँ भने त्यत्रो सुर्ती हुन्थ्यो, सबै हुन्थ्यो, तर मैले कहिले खाइनँ। यो के हो त भन्दा मेरो चाहिँ नि मेलामा आउने, पर्व के अरे काम गर्न आउने सबै दिदीबहिनी मेरो उमेरका पनि खान्थे। तर हामीहरूको परिवारहरूमा के थियो त अथवा तमाम महिलालाई भने छोरी मान्छेले भनेको यस्तो खालको एक्सपोजर, यस्तो खालको म्यासुलिनिटी काम चाहिँ गर्ने होइन, छोराले पो सुर्ती खाने अथवा के यस्ता विभिन्न कुराहरू। त्यो कुराले चाहिँ नि अब त्यो त एक खालको त्यो हो, तर हामी चाहिँ त्यसरी बचेछौँ भन्ने मलाई अहिले लाग्छ। नेभर मैले कहिले त्यो सुर्ती भन्ने बेरेन पनि, खाएन पनि। भनेपछि म त्यहाँबाट बचेछु। मैले शक्तिको एउटा चाहिँ नि यसलाई र चाहिँ जेन्डर यो लैङ्गिक भूमिकाका कुराहरूलाई पनि यहाँनिर जोडियो, असाध्यै चाहिँ ठुलो कुरा छ। अब प्रश्नमा आउँदाखेरि कसरी यो अरू कुराहरू त सलन्दीले गर्नुभयो, मैले गरेँ, हामी धेरैले बुझेका छौँ। कसरी यसलाई नियन्त्रण गर्ने, के गर्ने र महिला सङ्गठन र चाहिँ महिला अभियन्ताको भूमिका के हुन्छ भन्दा अघि पनि मैले अलिकति भनेको थिएँ, यसको चाहिँ साँच्चीकै राम्रो एजेन्ट चाहिँ महिलाहरू नै हुन सक्छन् भन्ने मलाई लाग्छ।
किन भन्दा समग्रमा महिलाका हक अधिकारहरू चाहिँ धेरै गाह्रो छ ल्याउनको लागि, तर घरभित्रको कुरा गर्ने भने आमाले भन्दा, दिदीले भन्दा, आमाले भन्दा, श्रीमतीले भन्दा जुन ढङ्गले परिवारले लिन्छ त्यत्तिकै चाहिँ अरूले भनेको कुरा लिइराखेको अवस्था हुँदैन। सिगरेट खाइसके पछाडि तुरन्त बच्चालाई दुध खुवाउनु पर्ने अनि यो गर्नुपर्ने, सँगसँगै त्यो सासले पुर्याउने असरहरू यी जति पनि छन् प्रत्यक्ष रूपमा चाहिँ नि अर्कोलाई सर्ने कुराहरू, यो कुराको लागि कन्ट्रोल गर्ने चाहिँ नि पहिलो कुरा चाहिँ आमाहरू नै अवेरनेस गराउनु पर्यो हामीले। चाहे तिनी अहिलेकी चाहिँ मोडर्न आमा हुन् या हिजोका अझै बाँकी रहेका आमाहरू हुन्, यसको चाहिँ नि ड्रब्याक के हो, यसको के हो, कसरी गर्ने के हो, किन खाने, यसको साटोमा के गर्ने, यी आदि कुराहरू व्यापक रूपमा एक नम्बरमा त्यो गर्नु पर्यो। दोस्रो नम्बरमा कुरामा हामी चाहिँ एकदम हाम्रो ठुलो विडम्बना र त्यो विडम्बनाकै कारण आज एउटा सिस्टम फेलियर भयो। यति कुरा चाहिँ मैले आज बोले पनि एउटा लामो 30-32 वर्षको सिस्टमै फेलियर भयो। त्यो के हो त भन्दा केही कुराको कानुन बनाउने, सबै कुरा बनाउने, यसो गर्नुपर्छ भन्ने, बट not implementing स्टेजमा कहीँ पनि जवाफदेहिताहरू नभएको। के यसको कानुन छैन र? छ नि त। त्यस्तो खालको नजिर नहुने कुरा छ र? छैन, छ नि त। तर के हो त भन्दाखेरि कागजमा छ। यसरी चाहिँ शान्तलाल दाई जस्तो आजभन्दा मैले उहाँलाई चिनेकै भयो होला 20-25 वर्ष, त्योभन्दा अगाडिदेखि पनि लाग्नु भएको थियो। लागेको लागे लागेको लागे एउटा सर्टेन समुदाय। अस्ति त एउटा कार्यक्रममा निकै दिग्गज दिग्गज गभर्मेन्टका मान्छेहरू पनि आउनु भएको थियो, डब्लुएचओको मान्छे पनि आउनु भएको थियो। सो चाहिँ संसारका धेरै पक्षहरू लागेका छन्, तर पनि यसको चाहिने दण्ड सजाय सबै कुरा गर्ने भनेको त त्यो देशको पर्टिकुलर गभर्मेन्ट नै हो, त्यो देशको पर्टिकुलर चाहिने तहगत सरकार नै हो, स्थानीय सरकार भन्नु या प्रोभिन्स भन्नु या माथि भन्नु। त्यो सरकारले चाहिँ गर्नुपर्ने आफूले बनाएको कुरा चाहिँ आफूले चाहिँ लागू गर्ने कुरामा चाहिँ एकदमै कमजोरी छ भन्ने कुरामा कसैले छैन भन्दा पनि हुँदैन। त्यो चाहिँ नि हाम्रा हरेक कुराहरू कमजोरी भए जस्तै यो विषय पनि कमजोरी छ। अबका दिनहरूमा चाहिँ नि हामीले सबै कुरालाई यो दण्डहीनताको अवस्थामा काम गर्नु पर्यो। एक शब्दमा भन्दा यसलाई यसैमा क्याटेगोराइज गर्ने भन्दा पनि दण्ड नदिने किन, दण्ड बनाउने तर नदिने किन त भन्ने कुराका लागि चाहिँ नि हामीले काम गर्नु पर्यो। त्यो काम गर्नको लागि चाहिँ नि महिला समूहहरू, हामीहरू अवेरनेस हुनेहरू, सङ्घ संस्थाहरू, सङ्गठनहरू, यहाँ अखिल नेपाल महिला सङ्घ छ, नेपाल महिला सङ्घ छ, क्रान्तिकारी सङ्घ छ, लाखौँ महिलाहरू त्यसमा छन्। महिलाको लागि काम गरेको भन्दा चाहिँ हामीले भन्ने गरेको छ, तर त्यसभित्रको चाहिँ एउटा वास्तवमा टेक्निकल कुरा यो चाहिँ मन छुने कुरा पनि हो। समग्र मुद्दाको एडभोकेसी गर्नुभन्दा यो एडभोकेसी गर्न अझै धेरै चाहिँ सजिलो हुन्छ होला जस्तो म फिल गरिरहेको छु। म त एउटा एडभोकेसीमा धेरै लामो काम गरेको मान्छे हो, त्यसो भए हुनाले सजिलो हुने हुनाले यो विषयवस्तुमा चाहिँ हामी काम गर्दाखेरि एक थरी मान्छेसँग मात्रै भन्दा पनि पर्टिकुलर पार्टीका महिलाहरू, अरू महिलाहरू, सङ्घ संस्था, सहकारीका महिला, अन्य खालका सबै खालका लिडिङ महिलाहरूसँग बसेर यसलाई कन्ट्रोल गर्नुपर्छ भन्ने एउटा कुरा गर्नु पर्यो। अर्को कुरा चाहिँ यो जति पनि हाम्रो चाहिने पुँजीवादले र यो एउटा सुर्तीजन्य पदार्थबाट नै चाहिँ अथवा चाहिँ मादक पदार्थबाट यस्ता कुराहरूबाट आफ्नो करोडौँ अरबौँ आम्दानी कमाउने जुन किसिमको एउटा चाहिँ अन्तर्राष्ट्रिय एउटा चाहिँ छ खुला अर्थनीतिपछि अथवा विभिन्न कुराले आएको, यसको चाहिँ अब यो त एउटा माफिया सञ्जाल एकदम यो त चलाएर चलाउन नसकिने कुरा पनि होला जस्तो लाग्छ मलाई। तर त्यसको चाहिँ नडराइकन एकदमै चाहिँ हाम्रो सुबोध प्याकुरेल दाई हुनुहुन्थ्यो, लामो उसमा काम गर्ने हामीसँग के अरे चाहिँ मानव अधिकारमा, उहाँले कहिलेकाहीँ भन्नुपर्दा गाली गर्नुपर्दा छालाको माया नगर्ने भन्नुहुन्थ्यो। त्यो भनेको चाहिँ एडभोकेसी गर्ने मान्छेहरूले मारे पनि मर्नुपर्ने गरी चाहिँ लाग्नुपर्छ भने जस्तो किसिमको चाहिँ जसको पनि हामीले खुलेर विरोध गर्न डराउनु भएन। तिमीले गर्दाखेरि यस्तो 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 भएको हो, गो ब्याक भनेर चाहिँ भन्ने खालका अलिकति चाहिँ निकै गतिलो खालका चाहिँ, किनभने यो त साइलेन्ट किलर, यो त कस्तो भन्दाखेरि मारिरहेको छ कि त्यत्तिकै कालले भन्दा पनि स्लोली चाहिँ साइलेन्ट किलरको रूपमा यो रहेको हुनाले हामीले त्यस्तो खालको उसको पनि धेरै नै हामीले विरोध गर्नु पर्यो। र अन्त्यमा चाहिँ म के भन्छु भने अहिले चाहिँ हाम्रो स्थानीय निकाय अत्यन्तै बलियो भएको हुनाले तुरुन्तै लागू पनि हुने, तुरुन्तै चाहिँ उनीहरूसँग केही स्रोत साधन पनि हुने, यस्तो कामको लागि कामै कहिलेकाहीँ त उनीहरूले बिजनेस पाइरहेको हुँदैन, केमा काम गर्नु भनेर। अब करोडौँ एउटा पालिकामा चाहिँ धेरै करोड पैसा गएको हुन्छ, महानगरमा त अरबौँ पैसा हुन्छ र उनीहरूले बिजनेसै पाइरहेको छैन दाइ। अब हजुरले कति पालिकासँग काम त गर्नुभएको होला, तर यस्तोमा पनि हामीले चाहिँ नि यही विषयमा काम गरेर त्यही स्थानीय कानुन पनि बनाउने र त्यो लागू गर्ने कुरा चाहिँ नि गर्नुपर्छ। र यसमा चाहिँ हामीले नेटवर्क छ, यो हजुरले बनाएको लामो समयदेखि काम गरेको यो नेटवर्कलाई एउटा प्रत्यक्ष रूपमा पसेर अर्को चाहिँ नि नेटवर्कको साइडमा बाई नेटवर्क क्या अर्को कहिलेकाहीँ उनीहरूलाई बोलाएर नेटवर्कलाई इनपुट दिने खालको व्यवस्था पनि गर्नु पर्यो। र सालमा एउटा दुइटा चाहिँ निकै ठुला खालका चाहिँ एटलिस्ट दुईवटा तिनवटा चाहिँ निकै ठुला खालका प्रभावकारी ढङ्गको चाहिँ नि प्रदर्शन र चाहिँ त्यहाँ गएर धरना गर्ने के गर्ने कुराहरू पनि हामीले गर्नुपर्छ जस्तो लाग्छ।
यति कुराहरू गरेर र यो चाहिँ निरन्तरता त दाइलाई के भन्नु गरेकै हुनुहुन्छ, तर त्यो लेभलको चाहिँ नि एडभोकेसी पनि निरन्तर जानुपर्छ होला जस्तो लाग्छ।
हस्, धन्यवाद।
म एकै मिनट है त, अलिकति मेरो विचार मात्रै राख्न खोजेको पूर्णजीलाई है त, तपाईँको अनुमतिले। मैले के मात्रै भन्न खोजेको भने जति पनि अहिले छलफल भएको छ बहुतै राम्रो छलफल भएको छ, पूर्णजीलाई धेरै धेरै धन्यवाद। र एउटा विषयमा मैले मात्रै ध्यान आकर्षण गरेँ, तपाईँको नेक्स्टमा आउँछ होला, किनभने यो अघि चाहिँ यो न्यू लिबरलाइजेसन कुराहरू, मल्टिनेसनल कम्पनीका कुराहरू होइन, यही धेरै कुराहरू आइरहेको छ। र यसमा चाहिँ के छ भने विश्वको सबभन्दा ठुलो सुर्ती कम्पनीको मुख्य मान्छे फिलिप मोरिस हो। उसले पुरा रिसर्च साइन्टिस्टहरू अलग राखेको छ। त्यसको मेन उद्देश्य के हो भने अब यो सुर्तीको धेरै विरोध भएर कानुन भएपछि अनि अर्को बाटो छित्र के हो त भन्ने गर्ने हो। त्यसै उपलब्धमा अनि उनीहरूले के भन्छ इलेक्ट्रोनिक सिगरेट है यो, यसले चाहिँ हानि गर्दैन गर्ने भेपका कुराहरू आए। त्यति मात्रै हुन अनि त्यसपछि नेपालमा भन्ने हो भनेदेखि त पूर्णजीकै कुरालाई म फेरि दोहोऱ्याउन चाहन्छु। अघि भनेकै कुराहरूमा के छ भने सुरुदेखि नै सुर्तीको कानुन बनाउनुको निम्ति संसदमा गएदेखि नै नेपालको सुर्ती कम्पनीको प्रमुख अर्गनाइजेसन सूर्य नेपालले मुद्दा हाल्ने गरिरहेको छ। सुरुमा 12वटा मुद्दा हाल्यो र अहिले पनि 100% चुरोटको बट्टामा चित्र राख्नु पर्ने भनेर सरकार गरेपछि उसले मुद्दा हालिदियो। एउटा मुद्दा हालेर ढिलो गर्ने काम एउटा, अर्को चुरोटको विभिन्न उपाय निकालेर उनीहरूको व्यापार प्रवर्धन गर्ने अर्को कुरा होइन। त्यति मात्रै होइन, उसले सेलिब्रिटिज युज गर्ने होइन, जसले गर्दा यङ मान्छेले बानी पर्छ भन्ने कुराहरू हो होइन। त्यसकारण अलिकति पूर्णजी र तपाईँहरूको टिमलाई यो टोबाको इन्डस्ट्रीले कसरी इन्टरफेरेन्स गर्ने भन्ने कुरामा गरौँ। र अर्को मात्रै म के छ भने हामीले यो 4:20 सुरु गरेको हो, अनि पूर्णजीलाई मेरो अनुरोध किन 5:20 समाप्त गरौँ है। म चाहिँ 1 घन्टामा सिध्याउनु भने 1 घन्टामा सिध्याउँछु है त, प्लिज।
हस् हस्, thank you.
Thank you.
अब यही सेरोफेरोमा के गर्न सकिन्छ भन्ने कुरा म अनुसुईया जोशीजीलाई राख्न चाहन्छु। खास गरी युवतीहरूमा यो जुन चाहिँ फिलिप मोरिसले ल्याएको जुन भेप कल्चर र सिगरेटको कुरा छ, यो यसलाई नियन्त्रण गर्न अब के गर्न सकिन्छ, अनि विद्यालय भयो विश्वविद्यालय स्तरमा चाहिँ कस्ता कार्यक्रम आवश्यक छन्, यो कुरामा फोकस भएर तपाईँले चाहिँ यो 3 मिनटभित्रमा सघाउनु हुन अनुरोध गर्दछु।
हस्, thank you Purnaji. म डाइरेक्ट त्यो क्वेसनमा जानुभन्दा अगाडि सरले जुन कुरा उठाउनुभयो, नेपालको इन्डस्ट्री को कुरा गर्नुभयो, ठ्याक्कै मैले के सम्झेँ भने यहाँ बस्दै गर्दा मैले त्यो कुरा बिर्सी पनि सकेको थिएँ। म चाहिँ अघि पनि भने एनर्जी सेक्टरमा काम गर्छु। अहिले चाहिँ म केएफडब्लु डेभलपमेन्ट ब्याङ्कको सोलर प्रोजेक्टमा छु। अनि हाम्रो प्रोग्राम चाहिँ यो मध्य प्रदेशमा गएको थिएँ म, त्यहाँ चाहिँ इरिगेसनको लागि हामी जाँदै थियौँ कम्युनिटी कम्युनिटीमा। त्यहाँ चाहिँ के ट्रान्सफर्मेसन पाएँ भने जुन ठाउँमा धान मकै अनि के अरे यो भेजिटेबल फार्मिङ हुन्थ्यो त्यो ठाउँमा चाहिँ अहिले सबै सुर्तीको फार्मिङ, त्यो के भन्छ सुर्ती कल्टिभेसनले त्यसलाई चाहिँ लिइसकेको रहेछ होइन। म चाहिँ एकदम सक भएँ त्यहाँ जाँदाखेरि, ओहो यहाँ तराईमा त धान फल्छ मकै फल्छ भन्ने सुनेको थिएँ, यहाँ त सबै सुर्ती फल्या छ, किन रहेछ भन्दाखेरि जुन कम्पनीहरूको कुरा गर्नुभयो उहाँले चाहिँ त्यहीँबाट उठाउने रहेछ। र त्यो रोप्नको लागि पहिला जुन दिनुपर्ने बिउदेखि लिएर ट्रेनिङदेखि लिएर होइन, त्यो चाहिँ गाउँ गाउँमा गएर त्यहाँ ट्रेन गर्दो रहेछ र अनि जसको प्रडक्ट राम्रो छ उसलाई चाहिँ बढी इन्सेन्टिभ दिएर निकाल्दो रहेछ। भनेपछि त्यसरी ट्रेन गरेको पाएँ मैले होइन, त्यो चाहिँ यहाँ भन्न खोजेँ मैले। अब अर्को चाहिँ नियन्त्रण गर्न के गर्नुपर्छ भन्ने कुरा जुन अहिले हामी महिला टार्गेट गरेर कुरा गरिरहेको छौँ आज, कस्तो भने महिलाहरूलाई टार्गेट गरेर अब हुन्छ नि एकदम स्टाइलिस हुन्छ, यो के अरे जुठो भन्छ नि हेल्थ सम्बन्धी पनि, यसले गर्दाखेरि वेट लस हुन्छ, राम्रो हुन्छ अनि स्लिम हुन्छ भन्ने कुरा त्यसरी चाहिँ गरिराखेको पाइएँ होइन। र अर्को चाहिँ के भन्दाखेरि इन्डिपेन्डेन्ट, जुन अघि म्यामले पनि भन्नुभयो हाम्रो पेट्रिआर्कल सोसाइटीमा अब चुरोट पिएपछि चाहिँ एकदम इन्डिपेन्डेन्ट होइन, अब जेन्डर इक्वेलिटीको कुरा जुन छ त्यसलाई लिएर चाहिँ कम्पनीहरूले यिनीहरूलाई एट्र्याक्ट गरिरहेको ब्युटीसँग रिलेट गरेर होइन, यो पाएँ। अब एजुकेसन सेक्टरमा र अनि बाहिरै पनि के गर्न सकिन्छ भने जस्तो अब के अरे कलेजहरू इन्स्टिट्युसनहरू जुन छ त्यसलाई चाहिँ स्मोक फ्री एरिया भनेर गर्ने, अनि त्यस्तै गरी करिकुलममा पनि त्यसलाई चाहिँ इन्क्लुड गर्ने होइन, यो चाहिँ गर्न सकिन्छ। अनि अर्को एउटा मलाई अलिकता मिसिङ लागिरहेको हाम्रोमा चाहिँ नीति निर्माण भएको छ तर मोनिटरिङ छैन। अघि भने नि रेस्टुरेन्टहरूमा, क्लोज प्लेसेसहरूमा त्यसको त रिस्क त बढ्ने हो नि त्यस्तो ठाउँमा होइन, त्यो मोनिटरिङ गर्ने एउटा निकाय हुनु पर्यो, त्यो भयो। अनि अर्को चाहिँ काउन्सिलिङको कुरा, जसले चाहिँ जो यसमा लतमा फसिसकेको छ र क्विट गर्न चाहन्छ उहाँहरूको लागि चाहिँ हामीले कसरी काउन्सिलिङ गर्न सकिन्छ। एक दिन चाहिँ म एकदम झस्केँ कि मेरो छोरी 12 क्लासमा पढ्ने अनि एकदम त्यो पढाइको स्ट्रेस भयो होइन, अनि पछि उसले चाहिँ I think I should start smoking भन्यो कि, म त एकदम झस्केँ, अनि के भने होला यो भन्ने भयो कि मलाई किन त्यस्तो भनेको भन्दा साथीहरूले भनेको स्मोक गरेपछि स्ट्रेस रिलिफ हुन्छ अरे भन्ने होइन। अब त्यो चाहिँ एउटा पियर प्रेसर र पियरको होइन इन्फ्लुएन्स हुन्छ नि त, त्यो कुराले त अब उसलाई त त्यहाँ भन्ने चाहियो नि कोही, ए होइन है यो स्ट्रेस रिलिफ गर्दैन, यसले स्ट्रेस म्यानेज गर्दैन भन्ने चाहियो, होइन भने त ऊ त गइहाल्यो नि त्यही बाटोमा है। अनि बच्चाहरूलाई कस्तो भने रिफ्युजल स्किल एउटा पनि सिकाउनु पर्ने रहेछ कि हामी चाहिँ जे पनि हुन्छ भन्छौँ नि, मेरो आफ्नै पनि त्यो बानी छ, कसैले केही भनेपछि नाइ भन्न नसक्ने एउटा हामी नेपाली है, साउथ एसियन भनौँ युजली मलाई मेरो सुपरभाइजरले भन्नुहुन्थ्यो कि ब्रिटिस हुनुहुन्थ्यो, तिमीहरू यो एसियनहरू चाहिँ एकदम रिफ्युज गर्नै नसक्ने खालको छौ भनेर भन्थ्यो कि। अनि सानो काम गरे पनि तिमीहरू चाहिँ ठुलो त्यो देखाउन न ठुलो काम गर्छौ तिमीहरूले देखाउन नसक्ने तिमीहरूको बानी भन्थ्यो। त्यो चाहिँ हो जस्तो लाग्छ कि रिफ्युज गर्न नसक्ने है, त्यही पियर प्रेसरले गर्दा त्यो रिफ्युज गर्न सिकाउने एउटा भयो। र फाइनली म के भन्न चाहन्छु भने जसले क्विट गर्न खोज्छ, मैले नै एउटा इक्जाम्पल चाहिँ मेरो साथी एकदमै चेन स्मोकर, अनि उसले चाहिँ एकदम छोड्न खोजिराखेको होइन, तर छोड्न नसकेको, अनि मैले बाहिरबाट त्यो निकोटिन प्याचहरू पठाएँ त्यो बेलामा, अनि त्यसले चाहिँ एकदम हेल्प गर्यो कि एकदम दिनको एक बट्टा खानुपर्ने मान्छेले पनि रिड्युस गर्दा गर्दा उसले क्विट नै गर्न सक्यो होइन। भनेपछि अर्को चाहिँ यो काउन्सिलिङहरू अनि बिहेभियरल थेरापीहरू हुन्छ, यस्तो सर्भिसहरू चाहिँ हामीले प्रोभाइड गर्नुपर्छ जस्तो लाग्छ है। हस्, thank you.
हस्, thank you. अब म अन्तिम क्वेसनतिर जान चाहन्छु सलोनी सिंहतर्फ। अब महिलामा सुर्ती प्रयोग घटाउन सबैभन्दा प्रभावकारी नीति के हुनसक्छ? त्यसपछि आएर अब यो सरकार, नागरिक समाज, स्वास्थ्य क्षेत्रबिच कस्तो सहकार्य आवश्यक छ? अब इम्प्लिमेन्ट गराउन के गर्नुपर्छ? अहिले नयाँ पुस्ता, नयाँ युवाहरू अहिले संसदमा आउनेछन् होइन, अब त्यसको लागि चाहिँ कस्तो सन्देश छ, के गर्नुपर्छ?
सबभन्दा पहिला त तपाईँले भनिहाल्नुभयो भएको नीतिलाई कसरी इम्प्लिमेन्ट गराउने। खुलेआम सानो पसलहरूले एउटा एउटा चुरोट दुईवटा एउटा बेचिरहेको छ, त्यहाँ बसेर चुरोट खाइरहेछ स्कुल युनिफर्ममा है, 11-12 क्लासको 8 क्लासदेखिकोहरू म देखिरहेको छु, दिनदिनै देख्छु। अब म एकजनाले बोलेर झन् मलाई नै अट्याक गर्ला भन्ने डर। त्यसकारण म एउटा उदाहरण दिन चाहन्छु कि टिभीमा एउटा एड दिन्थ्यो है, सधैँ त्यो एउटा चुरोट खाएर छाती उभएको मर्न लागेको एउटा चाहिँ नि सिन जहिले पनि देखाउँथ्यो। मेरो छोरी सानो 5 वर्षको थियो होला, 4-5 वर्षको, ऊ रोयो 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 एक दिन त्यो हेर्दै हेर्दै कि बाउ हामीहरू सबै हेरिरहेको थियौँ, किन भन्दाखेरि हजुरको दाजुभाइले यस्तो चुरोट खान्छ, मलाई डर लाग्छ, भोलि गएर उनीहरू यस्तै हुन्छन् भनेर त यति रोयो यति रोयो। अनि मैले त्यति बेला नै सबैलाई फोन गरेँ, ल हेर मेरो दाईहरूलाई चाहिँ तिम्रो भान्जी यति चिन्तित छ, यति चिन्तित छ तिमीहरू चाहिँ नि। अनि मैले खाँदैन होला उनीहरूले, हजुरलाई नदेखाएर लुकाएर खान्छन्, हामीले दिएछौँ भनेर भने है। सत्य कुरा बच्चाले बोल्छ। अनि मेरो देवरहरू पनि लुकाएर खाने, उनी हाम्रो कल्चर छ नि त, लुकाएर खाने, बाउआमालाई अदब गरेको भनेर लुकाएर खाने, बच्चाहरूले पुरा देख्ने। एउटा स्ट्राटेजी हामीले सानोदेखि नै बच्चाहरूलाई चाहिँ नि, सानो बच्चा जुन बेला उसको पानी नै परे हुँदैन। म भर्खर अहिले हेर्दैछु यो 10 वर्षदेखि 14 वर्षको उमेरमा उनीहरूले टेस्ट गरिसकेका हुन्छ भन्ने धेरैजनाको त्यो छ होइन। त्यो उमेर पुग्नु अगाडि चाहिँ नि हाम्रो रणनीति चाहिँ त्यहाँनिर इस्टाब्लिस कसरी गर्ने त्यो चाहिँ हुनुपर्छ होला। एउटा त्यहाँ जानै पर्छ। हामी चाहिँ अलिकति ठुलो भएपछि एउटा प्युबर्टी अलिकति चाहिँ एडोलेसेन्समा हामी जान्छौँ, त्यहाँ जानुपर्छ, जसले गर्दा उनीहरूले त्यहाँ इस्टाब्लिस गर्छ भनौँ न। एउटा अर्को कन्टिन्युसली नै जानुपर्छ एजुकेसनमा। र हामी अडल्टहुडमा, कलेजमा, स्कुलमा भन्छु, that might be a little bit late. त्यहाँदेखि नै हाम्रो करिकुलम्समा कसरी इन्टरभिन गर्ने, कसरी चाहिँ त्यो होल स्कुललाई नै त्यसतिर लैजाने, त्यो चाहिँ प्र्याक्टिस गर्नै पर्छ। त्यो हामीले इन्टरनेसनल्ली पनि हामीले छलफल गऱ्यौँ, धेरै गऱ्यौँ, तर त्यसैमा इन्भेस्ट चाहिँ गरेको छैन धेरै। पोलिसी त्यहाँ हुनु, पोलिसी अब मल्टिडिसिप्लिनरी पोलिसीबाट जानुपर्छ। एउटा चाहिँ नि प्रोटेक्सन पोलिसी, प्रिभेन्सन पोलिसी भनेर खालि टोबेकोमै फोकस गर्नुभन्दा चाहिँ नि एजुकेसनमा जानुपर्छ होला। अर्को लेबर मार्केटमा एकदम कन्जम्सन धेरै छ र यो भ्यालिड मानिन्छ। धान रोप्ने बेलामा होस्, गोड्ने बेलामा होस्, अथवा कुल्लीको होस्, अथवा जहाँसुकै पनि यसलाई चाहिँ नि एउटा राइटको रूपमा लिएको छ। ब्रेक लिने, चुरोट दिनुहोस् त साउनी, चुरोट खानु पर्यो, चुरोटको चुरोट चाहिँ नि धान रोप्ने बेलामा ठक्कै राख्नुपर्ने, यो कल्चर चाहिँ छ हाम्रो। यसलाई चाहिँ नि के भने एउटा इस्टाब्लिस्ड नर्म हो भनेर लिएको छ। त्यहाँ पनि हामी चाहिँ कसरी पुग्ने, एकदमै पुग्नुपर्छ। लेबर मार्केटमा भनेको अलिकति लोवर लेबर मार्केटमा this is a right भनेर नै लिएको छ। त्यो राइटलाई चाहिँ नि ए तिम्रो राइट होइन भनेर हामीले कसरी गर्ने, त्यो लेभलमा पनि जानु पर्यो, एउटा चिल्ड्रेन्स लेभलमा जानु पर्यो, स्कुलमा त छँदैछ। पछि अर्को मोनिटरिङ पटक्कै नभएको भनेको मैले खुद्रा पसलहरू र रेस्टुरेन्टहरू, सानो रेस्टुरेन्ट्सहरू स्पेस छुट्टै कसै कसैले राखेको छ। साँझतिर त जानै हुँदैन, केटा र केटी दुइटै, बुढाबुढीहरू अलिकति मच्योर, हामीभन्दा अलि सिनियरहरू त त्यहाँ जान लाजै हुन्छ। केटाकेटी मस्तीले धुवाँ फालेर खाइरहेको हुन्छ, हामीलाई देख्नेलाई लाज भन्ने छ। शर्मिलाजीले अघि भन्नुभयो नि, हामीलाई एउटा यस्तो किसिमको चाहिँ डिसिप्लिन सिकाएको थियो, केटीहरू सम्भ्रान्त केटीहरू, राम्रो उसको केटीहरूले त्यो छुनै हुँदैन भन्ने, तर अहिले खुल्लम खुल्ला खाइरहेको छ। अनि त्यो सम्भ्रान्त बाबुआमालाई त्यो देख्दैखेरि लाज लाग्ने अवस्था भएको छ। अब त्यो कुराहरू चाहिँ नि हामीले कसरी एड्रेस गर्ने भन्ने छ। त्यसलाई हामीले एउटा त माथिबाट हामी भन्छौँ नि होइन, इन्स्टिट्युसनली इटरेटिभ र रिइटरेटिभ पनि जानुपर्छ, र अर्को होराइजन्टली पनि हामीले चाहिँ नि सबै ठाउँहरूमा एड्रेस गर्नुपर्छ। र अहिलेसम्म छलफलै नभएको भने महिला अधिकारवादीहरूमा, महिला फोरम्सहरूमा, विभिन्न फोरम्सहरूमा यसलाई हामीले साँच्चैको इस्यु भनेर चाहिँ नि अगाडि लगेका छैनौँ। र आज शान्तलालजीलाई धेरै धन्यवाद। कोइन्सिडेन्टली वा इन्टेन्सनली यो चाहिँ नि उहाँले फोरम क्रिएट गर्नुभयो। म वास्तवमा आज म कहीँ पनि जान्न, म कहीँ पनि त्यो बोल्ने ठाउँहरूमा पनि जान्न भनेर म बसिरहेको थिएँ। उहाँले मलाई अस्ति फोन गरेर ल है मैले कन्फर्म गरेँ आउनुपर्छ। अनि मैले दुई तिनवटा कुरा पनि भनेको थिएँ, यो ठाउँमा म आउने बेलामा के कुरा गर्ने होला भनेर। साँच्चै उहाँले भन्नुभयो तपाईँ बस्दा बस्दै धेरै कुरा आउँछ, मलाई धेरै कुरा दिमागमा आइरहेछ, तर त्यत्तिकै डाइरेक्टली हामीले भन्नुभन्दा डिफ्रेन्ट एज ग्रुप भर्टिकल र होराइजेन्टली हामीले एड्रेस गर्नुपर्छ। अब यो नेटवर्कको मेसेजेसहरू कसरी जाने, क्यान्सर सर्भाइभर सोसाइटी छ, त्यहीँ पनि हामीले के डिटेक्ट गरेका छैनौँ भने यो नसर्ने रोग त हो, तर अरूबाट सरेर इम्प्याक्ट परेको हो कि भन्ने कुराहरूमा हामीले कहिले पनि रिसर्च गरेका छैनौँ। म आफै अवेर मान्छे भएर त्यो हस्पिटलको उसमा बस्दाखेरि मैले धेरै कुराहरू हेरेँ, धेरै कुराहरू चाहिँ नि मनन गरेँ मात्रै, तर त्यसैलाई स्टडी ग्रुपको रूपमा लगेको छैन। हामी डिफ्रेन्ट फोरम्सबाट चाहिँ जानुपर्छ। क्यान्सर हस्पिटलमै पनि हामीले यो अवेरनेसको कुराहरू चाहिँ गर्नुपर्छ। यो अवेरनेस के त भन्दा क्यान्सर पेसेन्टलाई मात्रै होइन, यसको पोटेन्सियल इम्प्याक्ट कहाँ कहाँ पर्न सक्छ भनेर। अघि मैले हिजो अस्ति भनेदेखि मैले इन्टरनेसनल इम्प्याक्ट्सहरूमा पनि हेरेँ, पर्सेन्टेज वाइज मात्रै दिइराखेको छ। यसले चाहिँ अरूलाई इम्प्याक्ट कसरी गर्छ भन्ने कुराहरू त्यति साह्रो रिसर्च भएको पनि छैन, छ होला स्पेसिफिक केही केमा छ होला, तर हामीले चाहिँ नि के गर्नु पर्यो भने यसको इम्प्याक्ट जहाँ पनि हुनसक्छ र हामीले पकेट एरियाहरू लिनु पर्यो र त्यसलाई आइडेन्टिफाई गर्नु पर्यो र त्यहाँ पहिला सुरु अवेरनेस र इम्प्लिमेन्टेसन चाहिँ नि हामीले कसरी गराउने भन्ने कुरा चाहिँ गराउने, पछि चाहिँ नि एभिडेन्स बेस्ड पोलिसी चाहिँ नि पोलिसी इन्टरभेन्सनहरू अब त थप्ने हो नि त होइन। थप्ने कुरामा चाहिँ हामी एभिडेन्स नै लिएर गएर चाहिँ हामीले गऱ्यौँ भने कन्भिन्सिङ हुन्छ होला, होइन भने छँदैछ नि त्यही इम्प्लिमेन्ट भएको छैन त्यसलाई नै गरौँ भन्ने कुराहरू आउँछ। र पोलिसीमा पनि हामीले धेरै इन्टरभेन्सन गर्नुपर्छ र पोलिसी इम्प्लिमेन्टरहरूलाई चाहिँ हामीले कसरी चाहिँ नि अकाउन्टेबल बनाउने। एउटा एभिडेन्स भनेर म चाहिँ नि छोड्छु होला, म बिदा लिन्छु। मेरो आफ्नै घरमा, हाम्रो घरहरूमा पहिला पहिला हामी सानो हुँदाखेरि एकदम पाइप खान्थ्यो नि होइन, अलिकति ठुलो मान्छेले पाइप खाएर बस्ने। मेरो बुवाले पनि पाइप खानुहुन्थ्यो। उहाँहरूले हाम्रो परिवारले दुईवटा एजुकेसनमा धेरै काम गरेको, एउटा त यहाँ मोहनगोपाल सर नै हुनुहुन्छ होइन, एउटा कलेज अमृत साइन्स कलेज अनि त्यसको उतातिर शान्ति विद्यागृह स्कुल छ, त्यसको फाउन्डर नै हाम्रो परिवार हो र फाउन्डिङ प्रिन्सिपल चाहिँ मेरो बुवा हुनुहुन्थ्यो अरे, म जन्मिनुभन्दा अगाडिको कुरा। उहाँ चाहिँ सबै विद्यार्थीलाई चुरोट खानुहुन्न भन्ने, तर आफू चाहिँ चुरोट खाइरहनु भएको थियो है। एउटा विद्यार्थीले गएर यो तपाईँले चाहिँ चुरोट खानुहुने भन्ने बित्तिकै त्यो दिनदेखि उहाँले चुरोट खानु भएन रे। त्यसपछि आफ्नो प्रिन्सिपलसिप नै छोडेर उहाँले प्याकुरेल फ्यामिलीलाई चाहिँ ल अब तिमीहरूले चाहिँ यो लिने हो भनेर जानुभयो। त्यो अकाउन्टेबिलिटी हो कि त्यो त्यति चाहिँ नि हामीले कसरी गर्ने, हामीलाई थाहा छ कति कहिले कहिले त यस्तो मिठो गरी चुरोट खाइरहेहरू देख्दाखेरि तपाईँले भने जस्तो बच्चाहरूलाई होइन हामीलाई पनि टेम्पटेसन हुन्छ, साँच्चै साँच्चै रिल्याक्स हुने हो र साँच्चै नै स्ट्रेस जाने हो भन्ने कुराहरू आउँछ होइन। तर अब डिफ्रेन्ट स्ट्राटेजीहरू लिनुपर्छ, जसरी मार्केटले चाहिँ नि डिफ्रेन्ट कर्नर्सहरूलाई एट्र्याक्ट गरेको छ, अब हामी पनि इनोभेटिभ भएर जानुपर्छ। अहिले एल्गोरिदमको कुराहरू आइरहेछ, एआईको चाहिँ युजको कुरा आइरहेछ, डिफ्रेन्ट चाहिँ नि सोसियल मिडियाहरू आइरहेछ, हामी इनोभेटिभ भएर जानुपर्छ भन्ने मलाई लागेको छ। हस्, धेरै धेरै धन्यवाद फेरि।
हस्, thank you. अब
एक लाइन छ मेरो, यो जुन हाम्रो यो मिडियाको उसमा चाहिँ यसो यो सुर्तीजन्य पदार्थमा जुन एडभर्टिजको लागि चाहिँ सेलिब्रेटीहरू राखिएको हुन्छ, हाम्रो एउटा आन्दोलन यस्तो हुनुपर्छ होला, मैले यहाँ बस्दा बस्दा सोच्दा त्यो सेलिब्रेटिजहरूले त दर्जन के अरे हजारौँ लाखौँ मान्छेसम्म असर पार्छ नि त। त्यस्तो मान्छेले यस्तो विषयवस्तुमा चाहिँ दिने भनेको तपाईँले यो विषयमा यस्तो गर्नुभयो भने तपाईँलाई चाहिँ बहिष्कार गर्नुपर्छ भनेर त्यो खालको पनि एउटा चाहिँ कुरा। र त्यो हाम्रो जो चाहिँ के अरे यो फिल्मको चाहिँ हलका मान्छे को मान्छे यो राख्नुभयो भने भन्ने खालको समेत कुरा नत्र भने जहिले पनि एउटा हिरोइन एउटा हिरो टक्क राखिदिएर अनि सिगरेटको बट्टा राख्ने, यो त झनै ठुलो चाहिँ नि उनीहरू चाहिँ they are चाहिँ नि नो मोर नो मोरै जानुपर्छ जस्तो लाग्छ मलाई।
हस्, thank you. अब हाम्रो प्यानल डिस्कसनको कुरा हामी यतिमै हामी चाहिँ समापन गर्न चाहन्छौँ र अब हाम्रो एक घन्टाको समय यहीँ सकिन्छ। अब तपाईँहरूको कुनै एकदमै जिज्ञासा छ भने हामी चाहिँ यो शान्तलाल सरलाई 10 मिनट टाइम हामी मागौँ र तपाईँहरूको छ भने हामी यो 10 मिनटमा तपाईँको केही कुरा चाहिँ सघाउने गरी अब शान्तलाल सरले चाहिँ यसको चेयर गर्नुभएको छ उता बसेर, उहाँले अनुमति दियो भने 10 मिनट चाहिँ हामी थप्न सक्छौँ।
ओ यता माइक्रोफोन दिउँ न।
हस्, तपाईँहरूको केही क्वेरी छ भने अब
ए म प्रकाश माइक्रोफोन सरलाई दिउँ त।
चाहिँदैन होला, सुनिन्छ होला सानो उसमा।
होइन, त्यही पनि छैन।
ए, म 2 मिनट टाइम लिन्छु। म एउटा एकदम हेभी स्मोकर, 60sदेखि 2020सम्म 60 वर्ष खाएँ होला। मलाई लाग्छ यहाँ कसैले पनि मैले चिनेको मान्छे मैले जस्तै भेराइटिज अफ चुरोट चाहिँ खाएन होला है। कुनै पनि कन्ट्रीमा गयो भने त्यहाँ चुरोट देख्ने बित्तिकै त्यो कम्पनीको त्यसको अर्को कुन भेराइटी खोजेर खाने। क्यामलको मात्रै 10 भेराइटीको चुरोट छ। अघि तपाईँले चाहिँ त्यो फिलिप मोरिसको 7 भेराइटीको चुरोट छ।
मैले मोर देन 100 मैले लेखाएको थिएँ एक, म कति भेराइटीको चुरोट खाएँ भनेर है। मलाई के लाग्छ भने चुरोट कम्पनी अहिले हामीले कुरा गरेको तिनवटा एरियाहरू भनौँ न, प्रडक्सन, आउटलेट र युजर। हामीले युजरको पनि कुरा गऱ्यौँ, आउटलेटको कुरा गऱ्यौँ, अलिअलि प्रडक्सनको कुरा गरिरहेको छौँ, त्यो गभर्मेन्ट पोलिसीको कुरा। एउटा ठुलो साइकोलोजिकल इम्प्याक्ट के भने चुरोट कम्पनीहरूले, चुरोटको मात्रै अथवा गुटखा कम्पनीहरूले इन्डस्ट्री रेजिस्टर गरेर कि म यो मात्रै ब्रान्ड निकाल्छु भन्ने छ गभर्मेन्टमा छैन। त्यस कारण साइकोलोजी, मलाई भएको साइकोलोजी, मैले चाहिँ क्यामल युएसमा गएँ, क्यामल चुरोट, ओहो यो अर्को भेराइटी, अर्को भेराइटी, अर्को चुरोट खानेको लतलत त आफ्नो ठाउँमा छ है। त्यो अल the भेराइटिजको मैले नखाएको चुरोटै छैन होला जस्तो लाग्छ कि मलाई कहिले काहीँ त्यो लाग्छ। त्यो जम्मै त्यो साइकोलोजिकल ट्याप गरेको के। त्यस कारण त्यसको लागि ब्रेक के त भन्दाखेरि इन्डस्ट्रीलाई हाम्रो नेपालमा एटलिस्ट गुटखा निकाल्ने भने त्यो कुन कम्पनीको निकाल्ने, बस त्यो मात्रै एउटा न्यारो डाउन गर्ने, एउटा थिच्ने एउटा त्यो हुनसक्छ कि है, यो मेरो जिज्ञासा मात्रै।
सर अहिले खानुहुन्न नि?
एउटा त्यो भन्नु है, मैले प्रडक्सनमा कसरी कसरी बन्नुभयो भन्दाखेरि दिनको 30वटासम्म खाएँ होला मैले है। म 9-10 वर्षको बेलादेखि चोरेर खाँदा खाँदै कलेज जाँदाखेरि फ्री नि, सानो फुच्चेमा कलेज गएको, घर परिवारमा सबभन्दा पहिले कलेजमा जाने, कसले छेक्ने भने यो जम्मै कुराहरू डिस्कस गऱ्यौँ। कोभिडको बेला पसलहरू बन्द भयो। त्यति बेला पहिले चाहिँ के थियो भने काठमाडौँमा घरमाथिको मान्छेहरूको पसल हुन्थ्यो। अहिले त काठमाडौँमा चेन्ज आयो नि, त्यो पसल कसको कसको थाहै छैन। चुरोट किन्न गयो, मलाई एक कार्टुन दियो, कहाँ कहाँ एक कार्टुन पाइँदैन भने एक बट्टा, एक बट्टा एक दिनमा सिद्धिने, चुरोटै किन्न नपाउने है भनेपछि ल जा भनेर कोभिड भएदेखि मैले चुरोट छोडेको अहिले 6 वर्ष त्यति भएको छैन, त्यति मात्रै भएको 60 इयर्स अफ यो। अनि मलाई सबभन्दा मैले लागेको साइकोलोजिकल ट्यापिङ हो कि, त्यस कारण त्यो चाहिँ पनि एउटा ठुलो एरिया हुनसक्छ बन्द गर्नु। Thank you.
म पनि केही भन्छु है। मलाई पनि चुरोट खाएको चाहिँ अनुभव छ है। खासै पर्दैन, पसलमा छ, सबैले किन्न आउँछ जान्छ, भेराइटी छ होइन। म 4 वर्षमा बर्थडे हुँदाखेरि रक्सी सगुन दिएको कोरोना रिङ्गटा लगाएपछि मैले 4 वर्षदेखि मैले रक्सी खान्न थिएँ। चुरोटको किन किन आउँछ गर्छ, मभन्दा ठुलो दिदीले केटाहरूले खान्छ त हामीले किन नखाने, चोरेर घरमा कस्तो हुँदो रहेछ होइन। तर त्यसको अनुभव मलाई राम्रो लागेन, किनभने त्यसले साँच्चीकै हेल्थलाई राम्रो गर्दैन। दाँत किराले खायो कि भनेर साथीहरूले एक खैनी राखेपछि चाहिँ सुर्ती राखेपछि चाहिँ दाँत किराले खाँदैन भनेर सुर्ती राख्यो।
सुर्ती
पछि त मलाई त जिउको फुल्ला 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 झन्डै मुर्छा परेर मर्ने जस्तो भइसक्यो ताप साथीहरू। भरे के रहेछ भने त त्यो सुर्तीले गरेको रहेछ। हरेक कुरामा के हुन्छ भने चुरोट खायो भने ल खाउँ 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 हुने चिया जस्तै। एउटा हामीले चाहिँ महिलाहरूलाई के भन्नुपर्छ भने मेरो एउटा बानी छ, म कसैको गुलाम होइन, I am independent. कुनै चिजले मलाई लत लाग्न लाग्यो भने त्यो म च्याट्टै छोडिहाल्छु, चाहे कोक होस्, चाहे चिया होस्, चाहे कफी होस्, त्यही कुनै पनि खाना कुनै पनि केहीले मलाई लत लाग्न लाग्यो भने म उसको गुलाम होइन, त्यसैले मैले यो छोड्नुपर्छ भनेर मैले त्यो चाहिँ सेल्फ कन्फिडेन्स चाहिँ भएको हुनाले हामीले उनीहरूलाई चाहिँ तिमीहरू चाहिँ सबैतिरबाट गुलामीबाट चाहिँ निस्क्यौ बराबरी अधिकार भनेर, तर तिमीहरू चुरोटबाट चाहिँ गुलाम भइरहेका छौ भनेर हामीले सिकाउन सक्यो भने चाहिँ अगाडि जान्छ कि जस्तो लाग्छ। हस्, धन्यवाद।
हस्, thank you.
सबैको कुरा सुनेपछि even I cannot stop asking few questions. आजको यस प्रोग्राममा सबभन्दा पहिला 115औँ नारी दिवस, टुडे 15 नै हो, गुगलले पनि 15 देखाइरहेको रहेछ। आजको यस नारी दिवसमा हामी सबै चाहिँ यहाँ वक्ताहरू सबै प्यानलमा नारीहरू नै हुनुहुन्छ। भनिन्छ नारीहरू एउटा चाहिँ आमा मात्र होइन, एउटा शिक्षिका पनि हो, एउटा चाहिँ चेन्ज मेकर पनि हो। तर मलाई यहाँ सबै सुनिसकेपछि यहाँहरूको सबैको इभन फ्रम the हाम्रो प्यानलबाट आएको चाहिँ प्रश्नको सबै जवाफ सुनिसकेपछि आज यहाँ उपस्थित हुनुभएका हामीहरू सबै अर्बन सिटीबाट आएका पनि हुन्। तर म पनि एउटा चाहिँ लङ समयसम्म यो शिक्षिका पेसामा मोर देन 3 डिकेड लागेपछि what I came to know from our सराउन्डिङबाट more about अहिले जो पनि हामीले मैले त गएका पुस्ताहरूको त मैले I'm not counting, तर हाम्रो दायित्व भनेको अहिले यङ्गर जेनेरेसनलाई कसरी how we can just now make them escape from this tobacco use भन्नेमा चारवटा कुराले धेरै असर गरेछ है। What I realize is एउटा 4 एमा चाहिँ एउटा चाहिँ सबभन्दा पहिला अफोर्डेबल फ्यामिलीबाट, एक्सेसिबल र अनि अकाउन्टेबल र इजिली चाहिँ अफोर्डेबल, अकाउन्टेबल, एक्सेसिबल र 3 नै ए भनौँ। यो परिवारका चाहिँ अहिलेका धेरै जस्तो यङ जेनेरेसनहरूले चाहिँ धेरै टोब्याकोतिर चाहिँ they are इन्क्लाइनिङ। अघि हाम्रो अनुश्रियाले पनि भन्यो, यसको लागि कतै हामी कतै चुकेको छैन कि म पनि एउटा आमा हुँ, म पनि एउटा दिदी होला, कसैले हाम्रो यङ्गर जेनेरेसनमा यस्तो गर्दा are we giving them time? हामी पेरेन्ट्स भएर टाइम दिइरहेका छ कि छैनौँ? हामी एउटा चाहिँ टिचर भएर टाइम दिइरहेका छ कि छैनौँ? किनभने जसले पनि लाइफमा कुनै कुरा नयाँ कुरा सिक्ने टेम्पटेसन होला कि सिक्न मन लाग्ने क्युरियोसिटी होला, तर त्यो बेलामा उनीहरूलाई दिने एउटा सम्पूर्ण सचेत ज्ञानहरू हामीले दिन सक्यो भने अहिले कमिङ जेनेरेसनमा धेरै हामी पोलिसी मेकिङतिर, let's start from our own home, let's start from our own family, let's start from our community. किनभने we are from very good community छ। एउटा सानो अवेरनेसको प्रोग्राम अब यति कुराबाट जस्तै यही कुरा हामीले आफ्नो कम्युनिटीमा गरौँ, यसको राइट इन्फर्मेसन। पहिला we don't know about passive smoker, अब त हामी सबैजना सचेत भयो नि, कोही मान्छे चुरोट खान प्लिज गो अवे भन्न सक्ने छ, अहिले हामीमा ज्ञान भयो। यसरी सानो सानो कुराबाट हामीले चेन्ज मेकर भयो भने डेफिनेटली हामीले सरकारलाई मात्र घचघचाउने, यसरी एनजिओजको हाम्रो प्रोग्रामबाट मात्र we don't need to depend, we can start from ourself भन्दै thank you so much for organizing this program, specially for Santalal sir and his organization, and we all are so gainful. Once again, happy Women's Day to all the humans, not only to women, even everyone.
सबैजनालाई सबभन्दा टाइम सकिसक्दा पनि फेरि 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 भन्दा पनि गाह्रो भइसकेको छ। वास्तवमा आदरणीय दाइले हामी 1 घन्टाको कार्यक्रमै भन्नुभएको थियो, त्यस्तै हो। तर सबैभन्दा पहिले त 115 116 जे भने पनि इन्टरनेसनल वुमन्स डेको सबै हामी सबैलाई धेरै धेरै शुभकामना। यो कार्यक्रम, म मिना विष्ट, जागरण नेपालको अध्यक्ष।
नाम पनि भन्नु होला यहाँको।
यो कार्यक्रम 1 घन्टा भन्दा पनि अहिले चाहिँ बल्ल हामी यति हुँदाखेरि जुन प्यानल डिस्कसनमा म्यामहरूले भन्दाखेरि चाहिँ बल्ल अलिकति झट्ट हेर्दाखेरि यो टोब्याकोमा हाम्रो सेक्टर हो र एडभोकेसी गर्ने भन्ने जस्तो पनि लाग्ने, महिला अधिकार, मानव अधिकार, कुनै के के सुशासन, गभर्नेन्स के के भन्दा, तर यसलाई कहाँनिर जोड्ने भन्ने कुरा बल्ल रियलाइज गरेर अधिकार नभए के हो त, यो उनीहरूको अधिकारका कुरा जोड्ने होला नि त भन्ने कुरा पनि जोडे जस्तो लाग्छ। 1 घन्टा होइन, यो त कम्तीमा अहिले बल्ल हामीले सबैले भन्दा मैले यसो गरेको थिएँ उसो गरेँ भन्दा केटाकेटी खान्छन् कि क्या, उनीहरूलाई त हामीले कहिले ध्यान पुर्याएनौँ त भन्ने जस्तो लाग्ने बल्ल भएको छ। हामी यति 15-20 जनाकोमा बिचमा छलफल त भयो एक लेभलमा, तर अघि भनेका जुन सेलिब्रेटीहरू हो जसले यसलाई इन्फ्लुएन्स पार्न सक्नुहुन्छ, हुनसक्छ ठुल्ठुला हस्पिटलमा लगेर यसले सुर्तीले के गर्छ भन्ने कुरा कहाली लाग्दा पोस्टरहरूदेखि लिएर त्यो सेक्टरहरूसँग बसेर हामीले झन् धेरै कार्यक्रमहरू गर्नुपर्छ होला र धेरै धेरै कार्यक्रम अझै अझै धेरै कन्टिन्यू कार्यक्रमहरू गर्नुपर्छ, जसले गर्दा अभियन्ता यो विषय नै आजको गहन विषय सुर्तीजन्य पदार्थको लागि उद्यमीहरूले गरेको उद्योगहरूले गरेको हस्तक्षेप र अभियन्ताको भूमिका आफैमा गहन विषय भएको भएर यो विषय चाहिँ अर्कोचोटि अझै धेरैजनासँग बसेर छलफल गरेर धेरै आइडियाहरू लिएर त्यही अनुसारको क्याम्पेनहरू अगाडि लानुपर्छ होला जस्तो लाग्छ। धन्यवाद समयको लागि।
हस्, thank you. हस्, thank you. अब यो अन्तिम है त, अब ठ्याक्कै टाइम सकाउन लाग्यो।
Thank you. मैले भन्ने धेरै छैन, धेरै कुरा आइसकेको छ होइन। एउटा मलाई लागेको चाहिँ नि अहिले पछिल्लो समयमा यो यङ जेनेरेसनमा भेपको लत होइन थुप्रो भइरहेछ, साथसाथै यो भेप क्लब भनेर पसल पसलमा होइन त्यो किसिमबाट ऊ भइरहेछ, त्यसलाई चाहिँ नि स्थानीय सरकारले कसरी कन्ट्रोल गर्ने भन्ने किसिमबाट एउटा मेकानिजम बनाएरै जानुपर्छ र त्यसको लागि एडभोकेसी पनि गर्नुपर्छ भन्ने लाग्छ र यसलाई चाहिँ सकेसम्म छिटो गर्न पायो भने अझै राम्रो भन्ने जस्तो लाग्छ। मैले भने यति। हस्, thank you.
हस्, thank you. अब हाम्रो चाहिँ फ्लोरबाट खासै क्वेसन भन्दा पनि जिज्ञासा आएको छ र मोहनगोपाल सरले को मात्रै चाहिँ जिज्ञासामा, किनकि जुन चाहिँ प्लेन प्याकेजिङको कुरा छ, अहिले टोबाको कन्ट्रीहरू, टोबाको इन्डस्ट्रीहरूले त्यसमा नाम राख्न नपाउने र 100% प्लेन प्याकेजिङको कुरा अहिले आएको छ होइन। त्यो कार्यान्वयनको लागि भाद्र 1 गतेदेखि गर्ने भन्ने कुरा योभन्दा अगाडिको प्रदीप पौडेल स्वास्थ्य मन्त्री हुँदाखेरि त्यो कुरा नीतिमा ल्याइसकेको छ, तर अब इम्प्लिमेन्ट कस्तो होला, नयाँ सरकारले के गर्ला कसो गर्ला त्यो कुरा भयो। अनि जुन भेप क्लबहरू चाहिँ भेप पनि नेपालमा पूर्णतया अहिले ब्यान्ड छ, इन्डियामा पनि ब्यान्डै छ होइन। अब कस्तो छ कि सरकारले यो स्वास्थ्य मन्त्रालय र स्वास्थ्य विभागले यसलाई ब्यान गरेको छ, तर भन्सार विभागले त्यसलाई खुल्लम खुल्ला चाहिँ आपूर्ति गर्न दिइरहेको छ। भन्सार ऐनमा आपूर्ति गर्न दिने कुरा छ अनि सुर्तीजन्य पदार्थ नियमन निर्देशिकामा चाहिँ त्यसलाई ब्यान गरेको अवस्था छ। त्यसैले अब यो कुराहरूमा हामीले आवाज उठाउन आवश्यक छ। अब हामीले स्थानीय तहहरूलाई झकझक्याउने, सरकारलाई झकझक्याउने हामी सबैको नेटवर्किङबाट हामी सबैको आवाजले यो सुर्ती नियन्त्रणमा हामी पहल गर्न सक्छौँ। र अहिले सुर्ती नियन्त्रणमा जनताको भन्दा पनि अब यो सुर्ती उद्योगीहरूले जुन खेलिरहेको रणनीतिहरू छ होइन, विभिन्न विज्ञापनहरू फिल्महरूमा हिरो हिरोइनलाई खुवाउने होइन, जसले गर्दाखेरि चाहिँ हामीलाई खाउँ खाउँ जस्तो पारिदिने, तेरे नाममा चाहिँ सलमान खानले खाँदाखेरि सबैलाई खाउँ खाउँ जस्तो पारिदिने होइन, फिल्महरूमा हिरोहरूले खुवाउने, हिरोइनहरूले खुवाउने, र जुन यसलाई चाहिँ यो सुर्ती र चुरोट खानु भनेको सामान्य कुरा हो भनेर जुन न्यारेसन क्रिएट गर्न खोजेको छ, त्यसको विरुद्धमा अघि हाम्रो यहाँ फ्लोरबाट पनि कुरा आइसक्यो र हाम्रो चाहिँ प्यानल डिस्कसनमा प्यानलिस्टहरूले पनि भनिसक्नुभयो, ती जुन छन् त्यो कलाकारहरू छन् होइन, उनीहरूलाई हामीले चाहिँ सामाजिक रूपमा बहिष्कार गर्नेसम्मको हामीले चाहिँ यहाँ अहिले कुरा उठिसकेको छ। र यसैले आजको यो जुन हाम्रो प्यानल डिस्कसनले चाहिँ यो स्वास्थ्यको विषय मात्र नभइकन महिलाको कुरा पनि छ, महिला सशक्तिकरणको, सामाजिक न्यायको होइन, भावी पुस्ताको सुरक्षासँग सम्बन्धित कुरा चाहिँ हामीले आज यो विषयमा हामीले आज छलफल गऱ्यौँ। र महिलाको जुन अभियन्ताहरू छ र सबै हामी चाहिँ स्वास्थ्य अधिकारका क्षेत्रमा काम गर्नेहरूले स्वास्थ्यको लागि, जनस्वास्थ्यको लागि यो सुर्ती नियन्त्रणलाई हामीले चाहिँ समाजबाट सुर्ती नियन्त्रण गर्नुपर्छ भन्ने कुरा हामीले आज निष्कर्ष निकाल्यौँ। यस महत्त्वपूर्ण छलफलमा सहभागी सबैलाई धन्यवाद ज्ञापन गर्दै आजको यस विषय यो प्यानल डिस्कसन यहीँ समापन भएको घोषणा गर्दछु। हस्, thank you.
Okay, good.